मेरो क्रूरताको किस्सा अझै पनि यहाँको हरेकको दिल दिमागमा जीवित छ। किन हरेक छोराछोरीको लागि आफ्नो बुवा आमा त सबैलाई प्यारो हुन्छ नि त। प्रमोदलाई कसैले चिनोस् नचिनोस्, तर परासीलाई म चिनाएर छोड्छु भन्ने थियो। रमाइलो चाहिँ के भने केटाहरूले अडियो क्यासेट बोकेर हिँड्ने कि बिहाहरूमा जाँदैछौँ भने अनि टक्क लगायो अनि तानिहाल्ने। त्यो सुन्तला मिठाई भए पनि किनेर बाँड्नुपर्ने।
अनि सुन्तला मिठाई होइन दाइ, अनि भन्नु त बस कम याद आउँछ।
सही कुरा हो।
तपाईँको नजरमा कुनै यस्तो एउटा केटी छ कि छैन कि यो केटी भयो भने त म अहिले सिन्दुर हालिहाल्छु भन्ने?
है अहिले काम गर्नु देऊ न भाइ, अहिले काम गर्नु देऊ।
होइन, मान्नु एउटा कुनै हुन्छ नि, स्कुल लाइफमा थियो, स्कुल लाइफमा थियो, स्कुल लाइफमा थियो।
त्यो दिन त आउला नि त, त्यो दिन त आउला होइन कुनै दिन। अब स्कुल लाइफको कुरा त्यो स्कुलसँगै हुर्काइ सँगसँगै।
दाइ स्वागत छ दाइ।
धन्यवाद भाइ।
अनि दारी पालेर लुक्स चेन्ज गरेर दाइ के हो, किन यो दारीको रहस्य के हो, राज के हो?
दारीको रहस्य यस्तो हो, अपरझट कुनै क्यारेक्टर त्यस्तो आइहाल्यो जहाँ दारी नै चाहिन्छ भने मलाई गाह्रो भएन होइन।
हजुर हजुर,
बरु क्लिन सेभ आयो भने त काट्नु पाएँ नि त, तर क्लिन सेभ भएको बेलामा दारी खोजिहाल्यो भने त अनि कसरी ल्याउनु त।
हजुर हजुर।
अनि त्यो नक्कली त्यो टाँसेर मलाई खासै काम गर्नु मन पर्दैन, सो पालिरहेको हुन्छु।
दाइ के हो दाइ, दारी काटेपछि जे होस् बच्चा देख्छ भनेर क्या दाइ?
बच्चा त अभियसली दारी काटेपछि त्यो अर्कै त भइ नै हाल्छ, तर मलाई चाहिँ खास त्यही हो, एटलिस्ट आफूलाई चाहिएको क्यारेक्टर अनि त्यो नक्कली दारीहरू टाँसेर मलाई काम गर्नु खासै मन पर्दैन, सो त्यही भएर।
जस्तै तपाईँलाई जज गर्ने मान्छेले पनि जस्तै अब अलिकति दारी पालेको छ भने अलिक डराउँछ नि त, के यो कुरा फिल गर्नुभएको छ?
खै मलाई थाहा भएन, तर त्यही हो सिनेमामा गरेको क्यारेक्टरहरूले अनि त्यो हेरिरहँदा र मलाई चिन्दाखेरि अलिकति बोल्न चाहिँ झस्किनुहुन्छ, तर उहाँहरूलाई चाहिँ म आफै कम्फर्टेबल चाहिँ बनाइदिरहेको हुन्छु, म आफै बोलिदिरहेको हुन्छु।
दारी, टिका, हातमा रुद्राक्ष, दाइ हजुर एकदम धार्मिक पनि मान्छे हुनुहुन्छ जस्तो लाग्छ दाइ।
एकदमै एकदमै यो बिना त मेरो दिनचर्या नै सुरु हुँदैन। पूजा नगरेसम्म म पानी पनि खाँदैन अनि म घरबाट बाहिर पनि निस्किँदैन।
हजुर, बिहान उठेर पहिला?
पहिला आफ्नो सबै कामहरू गर्ने हो, पूजा सकाउने हो, लगभग 6:25 27तिर म पूजा गरेर सकिसकेको हुन्छु।
हजुर
अनि त्यस पछाडि आफ्नो खाजासाजा यताउता, अनि एकछिन लेख्ने बानी छ, सो अलिकति लेख्छु पनि।
हजुर, के लेख्नुहुन्छ दाइ?
यतिकै ऱ्यान्डमली दिमागमा आएको कुराहरू यसो लेखिरहेको हुन्छु या क्यारेक्टरहरू बनाइरहेको हुन्छु, यतिकै लेखेर राखिरहेको हुन्छु क्यारेक्टरहरू, भोलिको दिनमा काम लाग्छ भनेर।
अनि मैले सुनेको हजुर त भेज, प्योर भेज हुनुहुन्छ अरे है?
हजुर, प्योर भेजिटेरियन म।
म पनि प्योर भेजिटेरियन हो दाइ है।
वा कस्तो राम्रो।
म त्यही भएर सायद भाइब्स मिलेर दाइ यहाँ आउनुभयो जस्तो लाग्छ कि मलाई पनि।
होइन, त्यो भाइब्स त आफ्नो ठाउँमा छ, त्यो भाइहरूप्रतिको माया हो, सम्मान हो, तपाईँहरूले जसरी मलाई माया गरिदिनुहुन्छ। सो अनि मेरो कुराहरू जुन मैले एक्सप्रेस गर्न चाहिरहेको हुन्छु त्यो मेरो दर्शकहरूमाझ तपाईँहरूले पुर्याइदिनुहुन्छ, किनभने मेरो लागि पनि त्यही नै हो, दर्शक मेरो भगवान् हुन् र उहाँहरूसित मेरो कुराहरू पुग्न पाओस्, उहाँहरूले अझै राम्ररी मलाई चिन्न पाउनुहोस् भन्ने मेरो पनि चाहना हुन्छ र त्यसमा चाहिँ तपाईँहरू एउटा माध्यम भइदिँदा अझै खुसी लाग्छ।
तर दाइ यो भेजिटेरियन मान्छे नि अझै धेरै पोजिटिभ हुन्छन् होइन भन्ने छ, यो विषयमा चाहिँ हजुर के भन्नुहुन्छ?
होला त्यो
खानाले नि मान्छेको जुन मेन्टालिटीलाई प्रभाव पार्छ अरे के दाइ, हजुरले कतिको फिल गर्नुभएको छ?
पार्छ, एकदमै एकदमै त्यो हो,
जस्तै अब मासु खाने मान्छेहरू अलिकति रिसाहा हुने, उनीहरूको क्या उग्र हुने त्यो भइरहेको हुन्छन्
उग्र हुने यताउता भन्ने हुन्छ, नेचर पनि हो आफ्नो, तर यो चिजले पनि केही हदसम्म चाहिँ असर चाहिँ गरिरहेको हुन्छ।
है।
तपाईँको विचार, तपाईँको बुझाइ, तपाईँको हुर्काइ, यो चिजहरू त हुन्छ नै।
खानेकुरामा पनि मान्छेको मेन्टालिटी त्यति प्रभाव, त्यही भएर हजुर चाहिँ सानैदेखि भेज,
एकदमै होइन, it's been like 21 years, 21 वर्ष भयो।
हजुर भेज हुनुभएको के कुराले चाहिँ दाइ?
के कुराले चाहिँ होइन,
जस्तै अब कुनै चिज काटेको देखिन्छ, मारेको देखिन्छ कि कुनै कहिले फिल आयो कि म अब यो म खान्न भनेर?
त्यसरी मलाई फिल आएन। म काटेको चाहिँ एकचोटि सानोमा मैले देखेँ हो होइन, म 7 दिन हस्पिटलाइज भएँ होइन, राँगा काटेको देखेको थिएँ।
ओहो, हजुर
राति म खास गाउँमा गएर नाच हेरेर फर्किरहेको थिएँ अनि एक्लै थिएँ, अनि खोलाको बाटो फर्किरहँदाखेरि खोला तरेँ, अनि पारी चाहिँ एउटा घर थियो, त्यहाँ चाहिँ उहाँहरूले राँगा काट्नुहुन्थ्यो, बेच्नुहुन्थ्यो।
हजुर हजुर,
अनि त्यो राँगाको त्यो स्किन निकालेको देखेको थिएँ क्या मैले झट्टै पास हुँदाखेरि।
हजुर।
अनि त्यस पछाडि म एक हप्ता बिमार भएँ।
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर दाइ
सानै थिएँ, I think कति 8मा पढ्थेँ होला।
है?
अनि त्यो चिज भयो। अनि त्यतिन्जेल चाहिँ फेरि कस्तो थियो भने घरमा पनि चिकनहरू पनि म लगभग 10 क्लास पास गरेपछि बल्ल खान थालेको। मटन चाहिँ खान्थेँ म, अनि फिस चाहिँ खान डराउँथेँ काँडाले गर्दा, तर त्यो चाहिँ भाउजूले खुवाइदिनुहुन्थ्यो, निकालेर काँडाहरू आफ्नो हातले नै खुवाउनुहुन्थ्यो भाउजूले मलाई।
हजुर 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 हजुर
भाउजूको ड्युटी नै त्यही थियो होइन। तर पछि 2006मा मलाई त्यो फिसले चाहिँ एलर्जी भयो कि, यस्तोमा इचिङ भयो, त्यो फिल गरेँ मैले, अनि फिस खान छोडेँ।
हजुर हजुर हजुर
अनि चिकनको चाहिँ कस्तो भयो भने साथीहरू हुनुहुन्थ्यो मेरो, यहाँ काठमाडौँबाट परासी आउनुभएको थियो घुम्नुलाई, अनि राति अब पाक्ने के त अब ननभेजहरू नै त हो नि साथीभाइहरूलाई होइन।
साथीहरूलाई
अनि त्यो राति खाना खाइयो, अनि यति धेरै खाइएछ, बिहान उठ्दाखेरि मलाई त्यो मासु भन्ने बित्तिकै घृणा हुन थाल्यो कि, बस त्यहाँबाट त छोडी नै दिएँ मैले, अब चाहिँ यो हुँदैन होला।
हजुर
न त त्योभन्दा अगाडि त्यो सब्जीमा अन्डाको त्यो पहिलो भाग भएर मिक्स गरेर खानुपर्ने क्या मलाई चाहिँ, त्यस्तो मनपर्ने। दिनको म र मेरो साथी थियो मुक्ति भन्ने, अनि मेरै टोलमा एकजना दाई हुनुहुन्थ्यो होइन, सुनिल दाई, उहाँको अन्डा पसल थियो।
हजुर
दिनको 1 क्यारेट अन्डा मैले र मेरो साथीले सकाउँथ्यौँ बेलुका म मार्सल आर्टबाट ट्रेनिङ गरेर आए पछाडि।
हजुर
अनि त्यो अन्डा चाहिँ लगभग 30-35वटा अन्डा चाहिँ हामी दुईजनाले खान्थ्यौँ कि डेली त्यो बेला।
है। अनि दाइ जस बच्चाको साथीभाइहरू होइन, तपाईँहरूले अब हुन्छ नि तराईमा त बदमासी धेरै हुन्छ नि त होइन, कस्तो खालको बदमासीहरू गर्नुहुन्थ्यो, के के खेलहरू खेल्नुभयो दाइ तपाईँहरूले?
गेम त मलाई कसैले केहीमा पनि हराउन नसक्ने, तपाईँको 100 मिटर रनिङदेखि लिएर चुङ्गी खेल्नेदेखि लिएर इभन गुच्चा होइन, अनि गुच्चा पनि
गुच्चा। तपाईँ एकदम अटैला हुनुहुन्थ्यो, एकदम जहाँ पनि हानिदिने।
म आफूलाई हिरो नै सम्झिन्थेँ क्या, अनि एक्लै हिँड्ने हो, अनि एकदमै प्रोटेक्टिभ के, अनि लाइक झगडा पनि यदि मैले गरेछु भने आफ्नो लागि होइन क्या, साथीहरूको लागि होइन, या दिदीबहिनीहरूको लागि, परासीमा भएको दिदीहरूको लागि झगडाहरू चाहिँ गरेँ, तर not like प्रमोदको लागि नै भनेर।
हजुर हजुर।
सो त्यो खालको चाहिँ थिएँ म। मलाई त्यो बर्दाश्त नहुने क्या अन्यायहरू, कसैले केही भनिहाल्यो भने त्यो सहन नसक्ने, अनि आँटा गरिहाल्ने, झापडा हानिदिइहाल्ने, त्यो खालको थिएँ। फुटबल एकदमै राम्रो खेल्थेँ म, स्केटिङ, फुटबल त अझै पनि राम्रो खेल्छु म, टेबल टेनिसहरू भयो, गेमहरूमा त सक्दैन थियो मलाई।
चुङ्गी कति लगाइदिनुहुन्थ्यो खेल्दा खेल्दा?
त्यो बेला पनि 3500,
बा यो त भाइ म त अब त्यो 50 पनि लाउनु सक्दिनँ दाइ।
अझ दुइटै खुट्टाले खेल्थेँ म, अझै पनि खेल्छु म, मजाले हान्थेँ म। मलाई याद छ यो कम्पिटिसन, चुङ्गी कम्पिटिसन थियो स्कुलमा, अनि म चाहिँ छुट्छु भनेर त्यो आफ्नो नाम लेखाउनुलाई दौड्दै जाँदाखेरि त्यो प्लान्ट लगाएको थियो, अनि त्यो इट्टाले बारिन्थ्यो नि त, घेरेर राखिन्थ्यो, अनि त्यो इट्टामा ब्ड्याङ्गै लाएर मेरो काटेको अझै पनि दाग छ होइन, यो दागहरू।
हजुर हजुर।
अनि त्यो चुङ्गी खेल्नलाई नै गएको थिएँ र म जितेको पनि थिएँ।
है चुङ्गीको लागि त्यति प्यासनेट, गेमको लागि सानैदेखि होइन।
हजुर,
बच्चा बेलामा जस्तो बदमासी हुन्छ नि, कसैको घरको अम्बा फलाएको छ, केरा फलाएको छ, त्यस्तो चाहिँ बाँकी रहन्छ।
त्यस्तो बदमासी चाहिँ एकचोटि गऱ्यो, त्यो पनि साथीहरूको सङ्गतमा, त्यो चौथीको बेला।
हजुर। चौथीको बेलामा।
अनि रमाइलो पार्ट चाहिँ के भने अब सबैजना केटाहरू त्यो चोर्नुपर्छ भन्ने कुराहरू थियो, मलाई फेरि त्योभन्दा अगाडि थाहा थिएन कि, अनि साथीहरूले चाहिँ होइन आजको दिन चाहिँ यस्तो यस्तो गर्नै पर्छ, एकदमै राम्रो हुन्छ भनेर लाग्यो, ओके गर्ने, तर जो जसले अरूको चोरेर हिँडेछ तिनीहरूको चाहिँ हामी चोर्ने भनेर हिँड्यो होइन।
हजुर।
अनि त्यो दिन कति 3टा कुखुरा र हाँस चोर्यौँ।
हजुर।
अनि एउटा साथी थियो, उसको घरमा चाहिँ त्यो निउवा के अमिलो निबुवा, अनि पुरै एक बोरा नै टिपेर लिएर हिँडिदिएको होइन।
हजुर। अमिलो अमिलो निबुवा। हजुर
अनि चोकमा चाहिँ पुरै दहीमा मोलेर मेरो एकजना साथी किरण भन्ने, उसको पिसिओ थियो परासी चोकमै, अनि त्यहाँ बसेर आनन्दले त्यही केटाहरूलाई जसको घरबाट चोराएछ नि उनीहरूलाई बसालेर उनीहरूलाई खुवाएर घर पठाइदिएको, घर त भयानक गाली खाएछन् तिनीहरूले।
हजुर हजुर। अँ अँ
त्यस्तो चाहिँ भएको थियो।
है एकदम बच्चा बेला कसरी सम्झँदा एकदम रमाइलो।
यही नै थियो रमाइलोहरू होइन।
हजुर
अनि अर्को के थियो भने गेम खेल्थेँ म, अनि गेम कहिले पनि हारेन म, नेसनल पनि खेलेँ, इन्टरनेसनल पनि खेलेँ म, किक बक्सिङ र ओको खेल्थेँ म।
हजुर हजुर।
अनि सानैदेखि पेपरहरूमा फोटोहरू आउने, अनि त्यो खालको चाहिँ थियो होइन।
अँ
अनि आनन्द लाग्थ्यो त्यो सबै कुराहरू हेर्दाखेरि। अनि घरबाट होइन भनौँ न, it's not like त्यो क्राइसिसमा एकदमै दुःखै पाएर हुर्केको त्यो पनि थिएन, बुवाहरूले एकदमै केयर गरेर हुर्काउनु भएको हो, दाईहरूले होइन, मम्मीले, म मा भन्छु, मम्मी भन्दैन, म मा भन्छु। अनि इभन भाउजू होइन, अब मलाई नुहाइदिने भनेकै सानैदेखि नै भाउजूले नै हो क्या, ठुलो दाइको वाइफ।
अँ अँ।
अनि अब आमा नै हो मेरो त होइन, उहाँले नै हुर्काउनु भएको हो मलाई। सो राम्रो थियो।
तपाईँ कुन छोरो दाइ?
म कान्छो, 9 जनामा कान्छो म।
कान्छो। त्यही भएर तपाईँ कान्छो भएर चाहिँ सबलाई नै पिटिदिने चोरिदिने जे गर्ने हिँड्ने, तपाईँले फ्री भयो।
त्यस्तो पिटिदिने पनि होइन, पिटाइ चाहिँ खान्थेँ बरु म दाइको। फुटबल खेल्न जानु पऱ्यो नि, मेरो घरको छतबाट अर्को एक तल्ले छतमा हाम फालेर अनि मेवाको रुखमा गएर यसरी झुन्डेर चिप्लिन्थेँ, यो खुट्टाहरू पुरै काटिन्थ्यो पनि होइन त्यो ऱ्यासेसले, त्यसरी पनि भाग्थेँ।
काटिन्थ्यो भने
अनि डरले एक एक हप्ता घरै नआउने, अनि दाइले कुट्छ भनेर होइन, माइल दाइले, अनि एकदमै स्ट्रिक्ट नि त, अब त ढोकामा खुट्टा राख्यो कि कुटिहाल्नु पर्ने, जति बेला नि पढेकै हेर्नुपर्ने क्या उसले चाहिँ, त्यो खालको थियो।
कुट्छ माइल पढाइ
अनि साथी थियो मेरो श्याम कोठा, उसको घरमा गएर बसिदिने होइन, घरै नजाने। अनि ठुल दिदी आए पछाडि अनि लिएर जाने, किन ठुल दिदी भएपछि सक्यो कि त्यहाँ कसैले केही बोल्न सक्दैन उहाँलाई।
सक्यो गुड।
अनि त्यो कवच भनेकै मेरो मम्मी र दिदी के, त्यो खालको थियो
ठुलो दिदीले चाहिँ एकदम माया गर्ने।
एकदमै।
अनि कस्तो कहिलेकाहीँ के हुन्छ भने गेम खेल्न गएको ठाउँबाट दाइले पिट्दै पिट्दै घर लानु भएको छैन, त्यस्तो केहीहरू है?
त्यस्तो त छैन, त्यस्तो छैन। तर जस पिटियो, कसैले गलत गरेछ भने त्यस्तोमा चाहिँ पिटेको छु मैले, त्यो राम्रो होइन भनेर।
है डन टाइपको हो क्या दाइ तपाईँ है?
not done, एकदमै सिधा सादा केटा हो, तर एक्लै हिँड्नुपर्ने फेरि, it's not like gang लिएर हिँड्नुपर्ने या त्यस्तो यताउता त्यो खालको होइन।
तपाईँ एक्लै हिँड्ने, कसैले न्यु खोज्यो भने त्यहीँ त्यसलाई
नामै काफी थियो टाइपको।
पिटिदिइहाल्ने,
प्रमोद अग्रहरी भनेपछि सकिहाल्यो क्या त्यहाँ, कोहीले नि
न्यु नखोज्ने। हामीले प्रमोदको ग्याङ के आइछन् भन्ने के साथीहरू त्यस्तो हुन्थेन?
सकिहाल्यो त्यसपछि त। केटाहरूले त नाम बेच्थे, तर हाँसो पनि लाग्थ्यो, यत्रो फुच्चेको नाम किन त भन्ने टाइपको लाग्थ्यो।
तपाईँको नाम
अब 8, 9, 10 मा पढ्दा त के हुन्छ र होइन।
त्यही त नि, फुच्चे भन्दा पनि तपाईँ एकदम फुच्चेमा नि सुरिलो के होइन, न्यु खोज्यो भने गरिहाल्ने है, एकदम झकी झकाउ चल ए मारल जाए त मारल जाए।
एकदमै एकदमै गर्ने भने चाहिँ गरिहाल्ने त्यो वाला थिएँ।
अनि अघि नाचको कुरा गर्नु त राति राति त्यतातिर अर्केस्ट्रा कति चलेको थियो दाइ?
अर्केस्ट्राहरू हुन्थ्यो त्यहाँ, अनि हेर्न पनि जान्थ्यो। अनि एकचोटि त जबरजस्ती मलाई त्यो कसिया भन्ने ठाउँमा रामलीला हुन्थ्यो, मलाई नचाइ पनि दिए होइन दाईहरू, होइन नाच्नै पर्छ तिमी भनेर।
नाच्ने हजुर
अनि मलाई याद छ गोविन्दाको एउटा गीत थियो नि, के अरे सोना तु मेरो सोना है भन्ने एउटा गीत थियो, त्यो गीतमा नाचेको पनि थिएँ म स्टेजमा।
सुन
पछि त लाज पनि लाग्यो।
होइन, अब जस्तै ट्र्याक्टरमा जन्ती आउने हुन्थ्यो नि त, ठुलो डेक, अनि त्यो लवन्डियाको पछाडि नाच्दै नाच्दै जाने होइन, थिएन हो?
त्यस्तो चाहिँ थिएन फेरि, मेरो लागि चाहिँ गीत बजाइदिनु पर्थ्यो प्रभुदेवाको होइन, ओले हो, त्यो गीतमा चाहिँ म नाच्थेँ, ऋतिक रोशनको गीतमा नाच्थेँ होइन।
हजुर हजुर।
अनि रमाइलो चाहिँ के भने केटाहरूले अडियो क्यासेट बोकेर हिँड्ने कि बिहाहरूमा जाँदैछौँ भने, अनि टक्क लगायो अनि तानिहाल्ने।
प्रमोद नाच्छ भनेर
अनि आफूलाई पनि त्यो लाग्दो रहेछ कि ए केटाहरूले ताने हुन्थ्यो नि भन्ने लाग्दो रहेछ होइन। आफू त अब अगाडि त बढ्न भएन, गएर नाचिहाल्नु जस्तो नलाग्ने होइन, अलिकति देखाउनु त पऱ्यो।
हजुर भएन भएन हजुर हजुर
अनि केटाहरूले तानिहाल्छ थाहा छ, अनि क्यासेट बजाइदिने नि तान्ने, अनि मस्त नाचिदिने,
है, एकदम राम्रो डान्सर पनि हजुर।
पुरा कपी हानिदिने हो प्रभुदेवाकै
ए प्रभुदेवाको तपाईँ एकदम ठुलो फ्यान डान्सको।
डान्सको।
जस्तो तपाईँले अब उता पनि काम गरेँ होइन भन्नुभयो नि त, त्यो इन्डस्ट्री र यो इन्डस्ट्रीमा के फरक छ दाइ,
धेरै कुराहरू फरक छन्, काम गर्ने शैलीदेखि लिएर सबै कुराहरू, धेरै कुराहरू छन् जहाँ होइन, तर मजा चाहिँ मलाई यहाँ आइरहेको छ।
काम गर्ने शैली?
अब उहाँ त खासै धेरै काम त गरिनँ मैले, सिरिजहरू गरेँ म DD1 को लागि सिरियलहरू गरेँ, लगभग 5-7 वटा गरेँ होला होइन। एउटा फिल्म गरेँ तृप्ति भन्ने वीरेन सक्सेनाजीसित, अनि सो त्यो फिल्म पनि सायद रिलिजै भएन कि क्या हो होइन। अनि सो माहौल राम्रो थियो, निर्मल पाण्डे भयो, सौरभ शुक्लाजीहरूसित, उहाँहरूसित बस्ने मौकाहरू पाएँ म लगभग हप्ता 10 दिन होइन। अस्ति पनि पिताम्बरको बारेमा अनि उहाँहरूले यत्रो धेरै स्टेटस लेखेर पठाउनु भएको छ मलाई होइन।
हजुर हजुर।
अनि सो खुसी लागिरहेको छ, स्टिल उहाँहरूले मलाई माया गर्नुहुन्छ, सम्झिनुहुन्छ। दो काम गर्न पाएको छैन म पछिल्लो टाइममा, र जान पनि पाएको छैन म, तर जस त्यो यादहरू छ, त्यो मेमोरिजहरू छ मसित।
तर तपाईँले त नेपालमै जमाइरहनु भएको छ।
जमाइराख्नु भएको छ भन्दा पनि अझै मैले केही गरेको छैन जस्तो लाग्छ। सिक्दैछु अझै होइन, सिक्ने कोसिस गर्दैछु म, अझै पनि म जिरोमै छु। र मेरो लागि फेरि हरेक क्यारेक्टर त्यसरी नै सुरु हुन्छ, जिरोबाटै सुरु हुन्छ। सो कोसिस गर्दैछु
अनि जसले जानेको हुन्छ नि उसले म जिरो छु भन्छ अरे के दाइ
होला, तर साँच्चै नै म केही जान्दैन।
है? एक्टिङ भन्ने त्यस्तो भास्ट हो र दाइ?
एक्टिङ त दुनियाँकै गाह्रो काम हो, फिल्म मेकिङ दुनियाँकै गाह्रो काम हो, यति सहज छैन यो जसरी हामीले सोच्छौँ या भन्छौँ या ठिक छ एउटा डायलग बोलिदिने त हो भन्ने हो नि त, त्यो त्यति सहज छैन।
गाह्रो छ।
यत्तिकै एउटा हेर न तिमी, सिनेमा भनेको एउटा विचार हो नि त, पोलिटिकल स्टेटमेन्ट हो, समाजको ऐना हो भन्छौँ हामी होइन।
अनि करोडौँ मान्छेलाई तिमीले आफ्नो विचार भन्दैछौ क्या सिनेमाको माध्यमबाट, त्यो कति गाह्रो कुरा हो भन न। हामी घरमा आफ्नो एउटा बुवालाई या आमालाई सम्झाउनुको लागि यति धेरै हामी स्ट्रगल गरिरहेको हुन्छौँ, कुनै कुरा बुझाउनु छ भने, जहाँ तिमी करोडौँ मान्छेलाई बुझाउनुको लागि त कति र कुन लेभलको मेहनत गर्नुपर्छ तपाईँ आफै विचार गर्नुहोस्।
त्यस्तो धेरै मेहनत गरेर सिनेमा बनाउनु पर्छ हजुरले भन्नुभयो, हाम्रो नेपाली इन्डस्ट्रीमा चाहिँ त्यो मेहनत पुगेको छैन जस्तो देखिन्छ नि त, यो कुरालाई कसरी लिनु?
हो, देखिन्छ भन्दैमा त्यसलाई अब त्यसरी नै छोड्न भएन, सल्युसन खोज्ने हो भने त मेहनत गर्दै जाने हो नि त, सिक्दै जाने हो, बुझ्दै जाने हो होइन। जुन अहिलेको हिसाबले हेर्ने हो भने नेपाली सिनेमाहरू त अहिले अब्बल सिनेमाहरू बनि पनि राख्नु भएको छ, बनाइराख्नु भएको छ मेकरहरूले होइन। सो राम्रै भइरहेछ, इभन इन्टरनेसनल मार्केटमा पनि राम्रो भइरहेछ।
तर धेरै जसो सिनेमाहरू फ्लप हुने, व्यावसायिक रूपमा राम्रो नचल्ने, अब
हजुर, म प्राय के भन्छु भने सायद यो स्टेटमेन्ट मैले दिइरहँदा म गलत पनि हुन सक्छु, म गाली पनि खान सक्छु। सिनेमा भन्ने कुरा पागलपनले बन्छ, न कि स्वार्थले। तपाईँले सिनेमा कुन स्वार्थले बनाइराख्नु भएको छ भन्ने कुराले म्याटर गर्छ। र जब पागलपनले सिनेमा बन्छ नि, त्यो सिनेमाले राम्रो बिजनेस पनि गर्छ र तपाईँले भन्न खोजेको विचार पनि हाम्रो दर्शक होइन, भगवान रूपी दर्शकको आत्मासम्म मनसम्म पनि त्यो छिर्छ क्या।
कतिपय चिजमा चाहिँ स्क्रिप्ट राम्रो भए पनि पर्दामा उतार्न सकिरहेको हुँदैन क्या दाइ।
त्यो त काहीँ न काहीँ तपाईँकै लापरवाही होला या तपाईँ चुक्नु भएको होला, तपाईँले राम्ररी त्यसलाई एक्जिक्युट गर्न नसकेको होला भने चाहिँ कमी तपाईँको हो नि त। अनि आफ्नो कमजोरीलाई चाहिँ होल इन्डस्ट्रीलाई त तपाईँले दोष दिन सक्नुहुन्न नि त। मैले कुनै सिनेमामा कमजोर काम गरेँ, राम्रो काम गर्न सकिनँ भने इन्डस्ट्रीको गल्ती हो भन्नु मिल्दैन क्या। त्यो प्रमोद अग्रणी, नितान्त प्रमोद अग्रहरीको दोष हो क्या त्यो, यदि म आफ्नो कुनै पनि क्यारेक्टरमा अब्बल काम गर्न सक्दैन भने।
हामीसँग राम्रो राम्रो मेकरहरू नभएर हो कि राम्रो टेक्निसियनहरू, राम्रो चाहिँ भिजन वा त्यो टेक्नोलोजीसँग खेल्ने मान्छे नभएर हो कि दाइ?
होइन, यो कुराहरू त म मान्दै मान्दैन। नेपाली मेकर, नेपाली डिरेक्टर, नेपालको एक्टरहरू सबै बवाल हुनुहुन्छ, एक से एक हुनुहुन्छ होइन। अनि
जस्तै अब एक्टिङ नपढे, मानौँ डिरेक्सन नपढेर आएको मान्छेले पनि डिरेक्टर बनिरहनु भएको हुन्छ, डिरेक्सन गरिरहनु भएको हुन्छ, त्यो नलेज त ल्याक भयो नि दाइ।
हो, एक्ज्याक्टली त्यही हो मैले भने नि, तपाईँले आफ्नो तयारी कसरी गर्नुहुन्छ, तपाईँले स्वार्थले बनाउँदै हुनुहुन्छ या पागलपनले बनाउँदै हुनुहुन्छ भन्ने कुरा हो। जब तपाईँ पागलपनमा उत्रिनुहुन्छ नि, तपाईँ आफ्नो तयारी त्यही लेभलमा गर्नुहुन्छ क्या।
जस्तै यो पिताम्बरमा बाहिरको आर्टिस्टहरूसँग पनि काम गरियो, बिजिएम बनाउने आर्टिस्टहरू के के आर्टिस्टहरू भनियो होइन। जस्तै बाहिरको हामीले होइन राम्रो क्यामराम्यान या राम्रो कुनै आर्टिस्ट ल्यायौँ भने, टेक्निसियन एकजना टेक्निसियन ल्यायौँ भने, राम्रो क्यामराम्यान ल्यायौँ भने डिरेक्टर पनि त त्यही अनुसारको हुनु पऱ्यो नि त, त्यो भिजन दिने खालको।
यो के हो भने त्यही भएर त सिनेमालाई टिमवर्क भन्छौँ नि त हामी। अनि त्यो विचार जुन चलिरहेको हुन्छ नि त, डिरेक्टरको जुन भिजन हो, त्यो सबैजनाले बुझेको हुनुपर्छ क्या। त्यो सबैजनाको भिजन इक्वल टु वान हुनु पऱ्यो क्या। अनि मात्र त्यो सिन या त्यो सिनेमाको उद्देश्य पुरा हुने हो, त्यो डाइरेक्टरको भिजन पुरा हुने हो। एकजनाले चुक्यो भने त्यो डाइरेक्टरको भिजन कहिले पनि पुरा हुँदैन।
अब हामीले राम्रो सिनेमा बनाउनको लागि बाहिरबाट बरु मान्छे ल्याएर होइन उनीहरूलाई खटाएर हामी यो यो गर्न थालेको, यो यो कुरामा चाहिँ तिमीहरूले हामीलाई यो दिनु पऱ्यो भनेर, जस्तै पुष्पा फिल्म खिच्नको लागि बाहिरबाट क्यामराम्यान मगाएर होइन, इन्डियामा थियो होला नि त खतरा खतरा, तर बाहिरबाट क्यामराम्यान मगाएर त्यसरी खिचिएको छ क्या दाइ।
अब होला नि त, फेरि इन्डियामै भएको क्यामराम्यानहरू बिजी हुनुहुन्थ्यो होला नि त, त्यसरी बुझ्दा पनि हुन्छ होला नि त, या न टाइम मिल्यो होला नि त, त्यसरी सोच्नु पऱ्यो नि।
अनि त्यो हुनुहुन्थ्यो पनि होला। जस्तै अब त्यही उनीहरूले धेरै कुरा जानेको हुन्छ, उनीहरूसँग सिक्ने पनि, उनीहरूलाई काम पनि दिने।
अनि फेरि यस्तो पनि हो नि त, अब त्यो लेभलको काम गर्नलाई फेरि पैसा पनि त म्याटर गर्छ नि त होइन। कुन बजेटमा तपाईँ काम गर्नुहुन्छ भन्ने कुरा हो नि त। पैसा मात्रै हालेर पनि त भएन नि, हाम्रो आफ्नो पपुलेसन हेर्नु पऱ्यो, हाम्रो आफ्नो मार्केट हेर्नु पऱ्यो, सबै कुराहरूले म्याटर गर्छ नि त। कति इन्भेस्टमेन्ट गरेर सिनेमा बनाउने भन्ने कुरा हो होइन। बर्बादै हुने गरी भोलि फुटपाथमा आउने गरी त सिनेमा त पक्कै पनि कसैले निर्माण गर्दैन।
गर्दैन।
त्यो त आफ्टर अल बिजनेस पनि त हो नि त, त्यो पनि हेर्नु पऱ्यो नि त। आफू सिक्योर भएर काम गर्ने हो।
अब धेरै जसो नेपाली फिल्महरू फ्लप भइरहेछ क्या दाइ होइन, मलाई पनि चित्त दुख्छ। तर हामीले बाहिरको फिल्म, साउथ फिल्महरू हेऱ्यौँ भने जतिसुकै बजेट लाएर जतिसुकै स्टोरी घुमाए पनि लास्टमा ल्याएर आफ्नै कल्चर आफ्नै कम्युनिटीसँग जोडिरहेको हुन्छ कि। जस्तै कहाँनिर कनेक्ट हुन्छु भने मलाई चाहिँ ए बियर खाएकोमा म कनेक्ट हुन्न कि, कोही लोकल दारू खाइरहेछ, बन्दुक चलाएको भन्दा गुलेलीले चाहिँ केही चमत्कार गरिरहेछ भने म त्यो कुरामा कनेक्ट भइरहेको हुन्छु नि त। म बाहिरको कुरामा कोट टाइममा म कहाँ कनेक्ट हुन्छु, म लुङ्गी र धोती लगायो भने म कनेक्ट हुन्छु नि त। त्यो कुराहरूलाई जोड्न नसकेको हो दाइ।
अलिकति इमोसनको कुरामा र कल्चरको कुरामा चाहिँ हामी अलिअलि चुकिरहेको हो कि जस्तो चाहिँ मलाई लाग्छ होइन। जुन कुरा साँच्चै नै हामीले देखाउनुपर्छ इभन अहिलेको जेनेरेसनदेखि लिएर भोलिको दिनमा पनि होइन, त्यो कुराहरू चाहिँ आउनुपर्छ नेपाली सिनेमामा जस्तो लाग्छ। इमोसनको जुन जर्नी छ त्यो चाहिँ ल्याक भएको देखिरहेको हुन्छु म धेरै सिनेमाहरूमा, जुनमा साँच्चै नै वर्कआउट गर्नुपर्ने हुन्छ। अनि फिजिकल कुराभन्दा पनि विचारको कुराहरू चाहिँ बेसी आउनुपर्छ, इन्टरनल कुराहरू आउनुपर्छ बढी होइन। हाम्रो समाज बोल्नुपर्छ त्यो दृश्यहरूले जस्तो लाग्छ मलाई त।
त्यो त नि उनीहरूले चाहिँ एउटा मन्दिरको कथालाई लिएर गएर खतरा फिल्म बनाइन्छ नि क्या दाइ। के छ रक्तचन्दनको त कुरा हो नि होइन र दाइ? तैपनि हेर्नु त उनीहरूले प्रेजेन्टेसन हेर्नु कसरीको गरिरहेछन् होइन। जस्तै अब थोरै बजेटमा पनि राम्रो फिल्म बनाउन सकिन्छ नि त हाम्रै यहाँको समाज यहाँको स्टोरीलाई लिएर। तर त्यो चिज चाहिँ बाहिर बाहिर भागिरहेको हो कि हाम्रो डिरेक्टर मेकरहरू जस्तो लाग्छ मलाई।
अनि डेफिनेटली बिस्तारै त्यस कुराहरू सल्भ हुँदै जान्छ। त्यसको उदाहरण त अहिले पिताम्बर पनि छ नि त होइन, एक खालको अब्बल सिनेमा त बनेको छ नि त होइन, making wise, production value wise, actor wise होइन, यो क्यानभास होइन जहाँ आज दर्शकले साथ दिइराख्नु भएको छ त होइन।
हजुर हजुर
अब यो आज तेस्रो हप्तामा गइसक्यो सिनेमा होइन, र सबैले मन पराइराख्नु भएको छ, देश विदेशमा भएका सबैले, इभन नेपाली भाषा बुझ्ने या नबुझ्ने अडियन्सहरू पनि अहिले थपिराख्नु भएको छ पिताम्बरको लागि।
हजुर।
सो त्यो चाहिँ सुखद कुरा हो। सो यसलाई चाहिँ त्यसरी लिनुपर्छ हामीले। एटलिस्ट हामी अगाडि चाहिँ फड्को मार्दैछौँ है, केही तयारीहरू गर्दैछौँ, नयाँ फिल्महरूको यो सोचमा आइरहेको छ, यो मेकिङको लेभलमा आइरहेको छ भन्ने कुरालाई चाहिँ हामीले एप्रिसिएट गर्नुपर्छ, न कि हामीले त्यसलाई नराम्रो या नकारात्मक कुराहरूबाट कुराहरू गर्नुभन्दा।
होइन नराम्रो छ भने त त्यसलाई त भन्नु त पऱ्यो नि, यो यस्तो भयो सिनेमामा। तर मलाई पिताम्बरमा चाहिँ कहाँनिर कनेक्ट भयो भने थाहा छ दाइ, मैले अघि भनेँ नि सबै ल्याएर हाम्रैमा जोड्ने कुरा होइन। जस्तै स्टोरी घुमायो घुमायो फेरि ल्याएर चाहिँ जनयुद्धमा नि जोड्यो नि त, त्यहाँ कनेक्ट भयो क्या म दाइ होइन। किनकि हाम्रो कथा भएर पनि म कनेक्ट भएँ क्या दाइ, नत्र भए त अरू नै केही फाइट अरू नै वार देखाइदिएको भए म कनेक्ट हुन्थेन, त्यो फिल्म पनि एउटा राम्रोसँग बग्ने थिएन होला नि त।
हाम्रो कथा हो नि त। एक्ज्याक्टली हो।
त्यही भएर त्यो कुरा चाहिँ मलाई राम्रो लाग्यो होइन पिताम्बरमा। अब पिताम्बर गर्दाखेरि चाहिँ हजुरकै गाउँमा सुट भयो, परासीमा सुट भयो होइन। परासीमा कस्तो माहौल भयो दाइ पिताम्बर गर्दा है?
यस्तो गजब गजब गजब। आज खुसी छु म। म त अब मेरो डिरेक्टर होइन क्रिसा, अनि हाम्रो प्रड्युसर विशालजी, डिओपी हाम्रो पुरु दाई होइन, जसरी उहाँहरूले मलाई पत्याएर अनि परासीमा हामीले सुटिङ गऱ्यौँ र आज दुनियाँमा परासी भन्ने नाम उहाँहरूको दिल दिमागमै छ। मलाई लाग्दैन कहिले पनि हट्छ होला पिताम्बर, परासी होइन र पिताम्बर। त्यो कुरामा चाहिँ म एकदमै खुसी छु। र परासीवासी त भने नि हाम्रो डिरेक्टर प्रड्युसर सबैलाई thanks पनि भनिराख्नु भएको छ आफ्नो माध्यमबाट परासीलाई चाहिँ इन्ट्रोड्युस गराइदिनु भएकोमा। किनभने मलाई चाहिँ सानैदेखि त्यो एउटा खालको थियो क्या दिमागमा, म कलेज पढ्न आउँदाखेरि या इभन हस्टेलमा बस्दाखेरि होइन, अनि घर कहाँ हो भनेर सोद्धाखेरि परासी भन्ने, अनि थाहै छैन क्या उहाँहरूलाई, अनि नवलपरासीको सदरमुकाम हो भन्दा पनि थाहा नहुने कि।
हजुर।
अनि परासीलाई मैले चिनाउनुलाई बुटोल, भैरवा, त्यो दुनियाँभरिको चिजहरूको सहयोग लिनु पर्थ्यो क्या परासी भन्नुको लागि। अनि कुनै न कुनै दिन यदि मैले सकेँ भने परासीलाई चाहिँ चिनाउँछु, जेसुकै होस्, प्रमोदलाई कसैले चिनोस् नचिनोस्, तर परासीलाई म चिनाएर छोड्छु भन्ने थियो। र सायद त्यो एउटा झिनो मेरो एउटा कोसिसले चाहिँ आज त्यो झिल्को चाहिँ बालेको छ। परासीलाई सबैले सुनिराख्नु भएको छ, बुझ्न खोजिराख्नु भएको छ। सो खुसी छु म यो कुरामा।
त्यहाँनिर तपाईँले सुटिङ गर्दै गर्दा साथीभाइ, गाउँले, दाजुभाइ होइन, आफ्नो हितैषीहरूको माहौल चाहिँ के हुन्थ्यो?
रमाइलो थियो नि, सबैजना सँगै हुन्थ्यो। अब साथीहरू त दिन रात भेरी बिचरा मसँगै होइन, दुःख पाउने नै साथीहरूले त हो नि। केही जरुरत परेन, ओ यस्तो गर त, ओ यस्तो गर त, दाइ यस्तो गर्नु त, फलानु यस्तो गर्नु त, त्यही त हो नि। सबैको सहयोग बिना त पोसिबलै हुँदैन नि।
अनि साथीभाइको के रियाक्सन चाहिँ? हिरो बन गइदिन फिल्म खेल त्यस्तो हुँदैन?
त्यो होइन, त्यो त अब उहाँहरूले लगभग 2012देखि नै हेरिराख्नु भएको थियो। तर खुसी चाहिँ उहाँहरू केमा हुनुहुन्छ भने उहाँहरूले मेरो प्रत्यक्ष मेरो स्ट्रगल देख्नु भएको छ क्या होइन। जुन केटालाई बड्का हिरो भैलबाणा भन्ने होइन, चलबाणा हिरो भने, अनि यस्तो अनुहारले पनि हिरो हुन्छ यही काठमाडौँमा आउँदा, यो कुराहरू त सुनिरहेको थियो नि त।
भने
तर त्यो भित्र थियो नि त, त्यो पागलपन थियो। मलाई थाहा छ म सक्छु, किनभने यो दुनियाँमा नगर्न सक्ने केही पनि छैन कि।
बस तपाईँले सच्चा मनले चाहनु पर्यो र त्यसको लागि तपाईँले गर्ने मेहनत एकदम प्योरिटीको साथमा गर्नु पर्यो, सबै कुराहरू हासिल हुन्छ। र त्यो कुरामा चाहिँ उहाँहरू चाहिँ एकदमै गर्व गर्नुहुन्छ। इभन अस्ति त्यो बोधी भिला भन्ने होटलमा थिएँ म भैरवा, अनि त्यहाँ एकजना मेरो साथी भेट हुनुभयो सन्तोष अग्रहरी, आएर अँगालेर रोयो पनि ऊ होइन। अनि भाउजूले खिचिराख्नु भयो त्यो भिडियो, अनि किन रुनु भएको भने अनि यसको स्ट्रगल मैले देखेको छु भन्नुभयो कि। अनि रमाइलो के भने उनीहरू फिल्म गर्दाखेरि म मोटरसाइकल लिएर गएर उनीहरूको सुटिङ हेर्थेँ कि, जति बेला मलाई कसैले भाउ दिन्थेन होइन। अनि महिनौ दिनसम्म त्यो बाइकमा बसेर उहाँहरूको सुटिङ हेरिबस्थेँ। अनि 15 दिन 20 दिन पछाडि बल्ल अरू केटाहरू चाहिँ बोल्थे मसित, तपाईँ डेली आउनुहुन्छ यहाँ के गर्न आउनुहुन्छ भन्दाखेरि म तपाईँहरूको सुटिङ हेर्न आएको, मलाई रमाइलो लाग्छ सुटिङ हेर्न भन्थेँ होइन। अनि बिस्तारै चिनजान हुन थाल्यो। अनि फिल्म खेल्नुहुन्छ तपाईँ भने, म यो सानो फिल्म खेल्दैन भन्थेँ क्या म चाहिँ। म खेलेपछि ठुलो पर्दाको फिल्म खेल्छु, यो चाहिँ खेल्दैन, तर सायद केही सिक्छु कि भनेर म आएको भनेर। अनि बल्ल उहाँहरू बोल्न थाल्नु भयो। नत्र त्योभन्दा अगाडि त गन्दा पनि नगन्ने के होइन, एउटा कुनामा रुखमुनि बसेर एउटा केटाले सुटिङ हेरिरहेको हुन्थे। अनि आज त्यही साथीहरूले चाहिँ मलाई फोन गर्नुहुन्छ, तैँले गरेर देखाइस् यार भनेर, राम्रो गर्दैछस्, एकदमै खुसी लाग्छ। सो त्यो कुराहरू चाहिँ भइरहेको हुन्छ। अनि म सबैलाई भेट्छु फेरि, त्यो बेलाको सबै साथीहरूसित घर गएँ भने म बस्छु, एक दिन बुटोल गएर सुत्छु, एक दिन भैरवातिर बसिरहेको हुन्छु, परासी आएर बसिरहेको हुन्छु। सो त्यो छ।
जहाँ गए नि जति ठाउँमा पुगे पनि आफ्नो जुन परासीको माया हुन्छ नि दाइ, त्यो माया बेग्लै हुन्छ होइन?
माया त सबैको छ होइन, देशकै माया हो, राष्ट्रकै माया हो, तर परासीमा जुन त्यो सुकुन हुन्छ नि त, त्यो सिद्धत जुन छ नि त परासी प्रतिको होइन, त्यो समाजप्रतिको, त्यहाँको जसको बिचमा म हुर्केको छु होइन, त्यो होलीको रङ लगाए थापेदेखि लिएर त्यो दसैँको दुर्गा पूजा, टिका, मुहर्रम होइन, त्यो सबै कुराहरू देखेर हुर्केको हो नि त, त्यो माया पाएको हो नि त मैले।
होइन।
अनि मलाई माया नगर्ने कोही पनि छैन कि फेरि त्यहाँ, सबैले माया गर्नुहुन्छ। म सबैको घरमा गएर खाना खाइरहेको हुन्छु, बरु आफ्नो घरमा चाहिँ खान्न होइन, तर सबैको घरमा खाइरहेको हुन्छ। अनि भाउजूले फोन गर्नुहुन्छ, अनि खाना म त खाइसकेँ, नवीन दाईकोमा खाएँ, मुक्तिकोमा खाएँ, सुषमा दिदीकोमा खाएँ भनिरहेको हुन्छु होइन, भूमिनन्द चौधरीको घरमा खाएँ, त्यो भनिरहेको हुन्छु क्या म चाहिँ। सो मजा लाग्छ मलाई।
अब धेरै पछि गाउँमा गइन्छ नि त, ए हाम्रो घरमा चाहिँ खाँदैनस्, ए बाबु आइज।
धेरै पछि फेरि म जाँदैन, म परासी फेरि प्रायः जान्छु।
प्राय।
अझ बुवा त अब 2 वर्ष भयो बित्नु भएको होइन, सुटिङ स्टार्ट हुनुभन्दा अगाडि म बुवालाई गएर भेट्थेँ, सुटिङ सकेर फेरि जान्थेँ, बुवालाई भेट्थेँ अनि फर्किन्थेँ।
हजुर हजुर। भेट्थेँ।
अनि कुनै पनि फेस्टिभल म छुटाउँदैन, फेरि म परासी नै हुन्छु, चाहे त्यो छठ होस्, तिहार होस्, दसैँ होस्, भाइटिका के अरे राखी होस्, म परासी पुगेकै हुन्छु।
त्यस्तो आफ्नो जन्मेको ठाउँ, आफूले टेकेको ठाउँ होइन दाइ, त्यसको माया त धेरै हुन्छ होइन?
एकदम एकदमै
आफ्नो साथीहरूसँगै खेलेका, कोही कहाँ पुगे, कोही के भए होइन, त्यो ठाउँलाई चाहिँ एकदम कहिले बिर्सिन सकिँदैन जस्तो लाग्छ दाइ।
सकिँदैन नि, कहाँ सक्नु,
अस्ति एक दिन एकजना दाइले गाउँ गएर स्टोरी हाल्नु भएको रहेछ कि एउटा आँगनको, जहाँ म खेलेको थिएँ दाइ, मुटु काँप्यो कि दाइ, बा त्यो जति प्यारो मलाई केही पनि लागेन कि।
काँप्छ नि। अनि त्यो एक्सप्रेस फेरि कस्तो हुँदो रहेछ भने साथीहरू भाइसित गरिँदैन रहेछ के, तर यसरी जब तिमीहरूसित गफ गरिन्छ नि अनि त्यो चिजहरू निस्किन्छ के, किन यो इमोसनहरू हामी प्रायः कसैलाई सेयर गर्न सक्दैनौँ नि त होइन।
हो सक्दैन सक्दैन।
कहिलेकाहीँ हो साथीहरूसित कुरा गर्ने होइन, अनि कति त्यही कुरा गर्ने भन्ने पनि हुन्छ होला सायद होइन, तर यसरी जब भाइहरूले प्रश्न गर्नुहुन्छ नि त्यो बेला चाहिँ छाती भरिएर आउँछ क्या खास।
साथीभाइसँग बाँडेर खाएको, झरेको, त्यही भूमिमा झरेको टिपेर खाएको, त्यो भूमि कति प्यारो हुन्छ भन्नु त।
अति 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 त्यसको त त्यो भने नि, त्यो के भन्छ, पैसो पनि तिर्न सकिँदैन होला जस्तो लाग्छ क्या एउटा जुनीमा त।
अनि
त्यही भएर पनि भनिन्छ होला नि त सायद, life is too short to live के,
जिन्दगीमा त
जिन्दगी इतनी छोटी है ना, उसे एक जन्म में नहीं जिया जा सकता भन्छ क्या।
छुट्टी नहीं जिया सकता,
र साँच्ची नै हो क्या। त्यही भएर त्यो भएको जुन छोटो लाइफ छ नि त्यसमा बाँच्ने कोसिस गर्ने हो क्या।
त्यसलाई इन्जोय गर्ने होइन है। जसरी हामी बालपनमा इन्जोय गरिरहेको हुन्छौँ नि, पछि पछि हुँदा जाँदा त्यो गर्नै सक्दैनौँ क्या दाइ होइन। जुन भूमिमा हुन्छौँ, जुन खेलिरहेको हुन्छौँ, जुन हाँसिरहेको हुन्छौँ, पछि पछि हुँदै गएपछि कम हुँदै हुँदै जान्छ क्या दाइ होइन। त्यही भएर चाहिँ मान्छेहरूलाई यो बचपन चाहिँ धेरै मेमोरीमा बस्ने होला क्या दाइ।
याद भन्ने कुरा त्यही त हो नि, त्यो प्योर थियो नि त, त्यो प्योरिटी थियो।
अनि
त्यस पछाडि त तपाईँको जति पनि साथी सङ्गतहरू हुन्छ त्यो अलमोस्ट प्रोफेसनल हुन्छन् होइन, होला त्यसमध्येमा पनि केही साथीहरूसित त्यो आत्मीयता हुन्छ होइन, जोसित साँच्चै नै कुराहरू सेयर हुन्छ, तर काहीँ न काहीँ त्यो एउटा दायरा चाहिँ रहन्छ क्या।
हजुर
तर त्यो साथीहरूसित त्यहाँ बाउन्ड्रिज हुँदैन कि, कुनै बाउन्ड्रिजले छेक्दैन कि।
कुनै स्वार्थै हुँदैन दाइ, बचपनका साथीहरूसँग कुनै स्वार्थै हुँदैन क्या दाइ।
भुइँमै सुत्यो भने तिनीहरूको काखमै गएर टाउको राखेर सुतिदिएपछि पनि त्यो मतलबै गर्दैनन् के, त्यो मतलब पनि हुँदैन होइन।
सिधै अनि अनि
त्यो गल्लीमा बाटोमा बसेर हाफ प्यान्ट लाएर चिया खाइदिन्छौँ होइन, मतलब गर्दैन। खोलामा गयो बस्यो होइन, त्यो ढुङ्गामा बसेर गफ गऱ्यो अनि चिया आउँछ चिया खायो।
अनि
सो त्यो चिजहरू त त्यसको त भ्यालु नै त्यो पैसाले किन्न सकिने चिजै होइन नि,
है साथीभाइ, आत्मीयता, आफ्नो गाउँठाउँ, परिवेश, त्यो पैसामा कहिले पनि तुलना हुँदो रहेन रहेछ क्या दाइ।
सकिँदैन नि।
2 रुपियाँ पाउँदा त खुर्र कुदेर 4 जना साथी लिएर गएर चक्लेट किनेर सबलाई बाँडेर खाएको भन्नु त
हो हो नि, त्यो सुन्तला मिठाई भए पनि किनेर बाँड्नु पर्ने
अहिले सकिन्छ? अनि सुन्तला मिठाई होइन दाइ, अनि भन्नु त बस कम याद आउँछ भन्नु त।
होइन। सही कुरा हो,
त्यो पलहरू धेरै बिर्सिनै सकिँदैन कि दाइ।
सकिँदैन।
तर दाइ तपाईँलाई चाहिँ परासीको स्पेसल के हो जस्तो लाग्छ दाइ? परासी के को लागि स्पेसल? परासीमा यो चाहिँ स्पेसल हो है परासी।
परासीलाई रामग्राम भन्छ होइन, रामग्राम नगरपालिका बुद्धको अस्तु राखेको ठाउँ हो।
हजुर हजुर।
जुन ठाउँलाई वर्ल्डकै मेडिटेसनको लागि बेस्ट प्लेस भनिन्छ क्या होइन। सो त्यही नै काफी छ जस्तो लाग्छ। इभन तपाईँहरूले स्पेनमा कहिले जानुभयो भने स्पेनमा त्यहाँको माटो लगेर उनीहरूले रामग्राम क्रिएट गरेको छ कि। सो त्यो भ्याल्यु हो परासीको। परासी एकदम शान्त, कुल, काम छ। गर्मी छ तर जाडोमा त्यति नै जाडो छ होइन। सबैजना मिलेर हामी बस्छौँ होइन। त्यहाँ जातपात, दुनियाँदारी, कम्युनिटी त्यस्तो केही पनि छैन होइन। सबैजना सँगै रमाइलो गर्छौँ, पूजापाठ सबै गर्छौँ, दसैँ सँगै मनाउँछौँ होइन। मोहर्रम पनि हामी सँगै मनाउँछौँ, होली हामी सबै सँगै खेल्छौँ। सो आनन्द छ, मजा छ।
कतिपय कुराहरू त चाडबाडले पनि मान्छेलाई जोडिरहेको हुन्छ होइन।
हो
यो चाडबाड किन बन्यो होला, के को लागि होला, जुन मान्छेको आत्मीयता छ नि मान्छेलाई खुसी बनाउन भित्रैबाट, त्यसको लागि पनि यो चाडबाड जस्तो लाग्छ
हो हो नि, त्यही त हो नि।
होइन त?
किनभने प्रायः बाहिर भएको मान्छे जोडिने भनेको, आउने भनेको त्यही बेला हो होइन।
चाडबाडमै हो।
सो एटलिस्ट त्यो इमोसन्स बाँच्न पाइन्छ हरेक वर्ष।
यति धेरै फेस्टिभल किन राखेको होला जस्तो लाग्छ, धेरै खुसी हुन् मान्छेहरू होइन दाइ?
एक्ज्याक्टली, एक्ज्याक्टली।
चाडबाडमा बाहेक धेरै अब मान्छे संस्कृति, धर्म,
आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो धर्म, त्यो चिजहरू नबिर्सियोस् भनेरै होला जस्तो लाग्छ मलाई।
त्यही भएर चाहिँ नेपालीहरू खुसी हुन्छन् जहाँ जान्छन् होइन। अब चाडबाड मनाउन भनौँ न विदेशबाट फर्किने क्रम कति खुसी, आफ्नो सबै चिज फर्केर आउँछन्, आफ्नो ठाउँमा खान्छन् खुवाउँछन्, दाजुभाइ साथीभाइ मिलेर होइन मनाउँछन्।
हो नि, बिल्कुल।
तर नेपालमा अर्को मिठो के छ भने हिन्दू मुस्लिम सबै बराबर, सबै माया, त्यो एकदम मिठो छ कि मलाई चाहिँ त्यो एकदम राम्रो लाग्छ
हो हो नि, हो नि। It's all about being human, अरू त केही पनि छैन नि त।
यो मन। बाहिर बाहिर त यही कुरामा झगडा भइरहेको हुन्छ नि त होइन।
अँ हो नि,
तर हाम्रो नेपाल चाहिँ मलाई त्यही चिजले चाहिँ सुन्दर लाग्छ होइन।
हो।
अलिकति पोलिटिकल कुराहरूले हामीलाई बिगाऱ्यो होला, नेतृत्व राम्रो भएन होला, तर नेपाललाई कसम स्विजरल्यान्डभन्दा सुन्दर लाग्छ कि।
हाम्रो देश त अति सुन्दर हो, अति सुन्दर छ नि। आफू जन्मेको भूमि माटो हो,
म पनि विदेश जानु भनेर कसेको हो क्या दाइ, तर विदेश जान किन किन मनै लागेन।
किन जाने, यहीँ गर्ने नि।
यहीँ मैले के भने म मेरो तराई क्षेत्रकै दाइहरूलाई सँग सपोर्ट माग्छु, तर म केही न केही गर्छु, दाइहरूले पक्कै मलाई केही न केही सपोर्ट गर्नुहुन्छ, तर म सुरुवात चाहिँ मैले गर्नु पऱ्यो है होइन। मेरो
फेरि यो नभन्नु नि, एउटै फोन कल गर्ने बित्तिकै प्रमोद दा आइपुग्यो, त्यो माया हो। तिमीहरूको फोन जहिले पनि आउँदा पनि म हमेसा अभाइलेबल हुन्छु। सो त्यसरी नसोच्दा हुन्छ, I'm always there.
त्यही त नि, मैले चाहिँ अब त्यही सपोर्ट लिएर अगाडि बढ्छु, म विदेश जान्न, अब चाहिँ केही गर्छु भनेर
न त हामी पनि जानु दिन्नौँ तिमीलाई।
म पनि आएको। त्यही भएर चाहिँ त्यो माया लाग्छ कि दाइ आफ्नो देशको।
हो नि भाइ, हो नि, हो नि।
साथीभाइहरू उहाँ गएर डिप्रेसन हुने गरी काम गरिरहेको छु भनेर हुन्छन् कि विदेशमा होइन, कोही काठ चिरिरहेको छु भन्छन्, कोही के गरिरहेको छु भन्छन्, देख्दा एउटा राम्रो फोटो हाल्छन्, तर उनीहरूलाई पनि त्यहाँ गाह्रो हुन्छ क्या दाइ।
सेटिस्फ्याक्सनभन्दा ठुलो कुरा केही पनि होइन कि, खुसीभन्दा ठुलो कुरा केही पनि होइन, परिवारभन्दा ठुलो कुरा केही पनि होइन होइन। सो
एउटा साथी विदेश गयो, कमायो टन्नै, तर परिवारसँगको जिन्दगी त छुट्टियो नि त दाइ।
छुट्यो नि त, सक्यो नि त। त्यो इमोसन, त्यो हुर्काई, त्यो बुझाइ होइन, त्यो बालापन, हरेक चिजहरू छोड्दै जान्छ।
पैसाले किनेर पाइन्छ त त्यो समय पछि दाइ? पाइँदैन नि। तिमी जति बाँच आफ्नै भूमिमा, घुम्न जाऊ विदेश।
मेरो एकजना दाइ हुनुहुन्थ्यो, अनि ठुलो दाइहरू जहिले पनि उहाँलाई नै भन्ने कि मलाई नभन्ने, वीरेन्द्र अग्रहरी दाइ बुटोलमा हुनुहुन्छ होइन, इभन हिज अ सिङ्गर.
हजुर
अनि प्रमोदलाई सम्झाइदेऊ बाहिर जाओस्, किन यहाँ यो सबमा लागिरहेछ यताउता भन्नुहुन्थ्यो कि। अनि दाइले बडो हिम्मत गरेर मलाई एक दिन भन्नुभयो, अनि ठिक छ जान त, अब दाईहरूले त्यही चाहनुहुन्छ, बुवाहरूले त्यही चाहनुहुन्छ भने गइदिए भन्नुभयो होइन।
हजुर हजुर
म जाँदैन दाई भने क्या मैले।
हजुर हजुर
अनि उहाँलाई मैले भनेँ, दाई तपाईँ महिनामा कति कमाउनुहुन्छ भन्नुहोस् त, यति धेरै पैसा कमाउनुहुन्छ नि त, खत्रै हो क्या बिजनेस पनि उहाँको, राम्रै पैसा कमाउनुहुन्छ कि, तपाईँ कतिको खुसी हुनुहुन्छ?
हजुर
तपाईँ त्यो स्टेजमा चढिरहँदा एउटा गीत गाउँदाखेरिको आनन्द र होइन, दो तपाईँले एउटा गीत गाएको 5,000 देला रे या 20,000 देला रे, महिनामा तपाईँ करोडौँ कमाउनुहोस्, तर तपाईँलाई खुसी त्यो 5,000 या 20,000मा छ क्या दाइ। त्यो मासमा जब तपाईँ गाउनुहुन्छ, त्यो चेयर हुन्छ, जब तपाईँहरूलाई हुडिङ पाउनुहुन्छ, त्यो आनन्द के साँच्चै नै यो पसलमा बसेर तपाईँले कमाइरहँदाखेरि त्यो आनन्द पाउनुहुन्छ? अनि त्यसपछि चुप,
त्यो हुन्छ।
बिल्कुलै एक शब्द बोल्नु भएन, तँ जानु हुँदैन, तँ यहीँ गर, म दाईहरूलाई कसरी सम्झाउनुपर्छ म सम्झाउँछु भनेर। अनि त्यस्तो हो।
जस्तै
तर आज चाहिँ दाईहरू सबैजना खुसी हुनुहुन्छ, त्यही हो।
हामी त अब तराई भेगको मान्छे भयौँ नि त होइन। अब बेसिकली फिल्महरू त काठमाडौँमा बनिरहेको हुन्छ नि त होइन। बेसिकली फिल्महरू काठमाडौँमा बन्ने अनि तराई भेगको फिल्महरू कम बन्ने। जस्तै हामीले एउटा छुट्टै इन्डस्ट्री खडा गर्न सकिन्न। जस्तै तपाईँको उतापट्टि के भन्छ नि, के अरे तमिल इन्डस्ट्री छ होइन, अरू अरू त्यहाँ मलयालम इन्डस्ट्रीहरू छ, साउथ इन्डस्ट्रीहरू छ नि त। त्यसै गरी हामी चाहिँ एउटा खतरा इन्डस्ट्री लिएर यिनीहरूलाई चाहिँ ब्याक हानिदिने त्यस्तो केही गर्न सकिन्छ कि सकिन्न दाइ, चाह्यो भने?
होइन यस्तो हो, चाह्यो भने नसकिने केही पनि छैन, तर हामी सानो ठाउँमा छौँ, सानो देशमा छौँ।
सानो ठाउँ।
सो सबैजना एक भएर मिलेर हिँड्यौँ भने त्यो अझै मजबुत हुन्छ, न कि टुक्रिएर होइन। अब यो यसरी 5वटा औँला हो नि त, तर भयो भने त यसको पावर त छुट्टै हुन्छ नि त, न कि सिङ्गलको होइन। सो हाम्रो इन्डस्ट्री जहाँ छ जसरी छ त्यसलाई स्ट्रङ बनाऊ, त्यसलाई ठुलो बनाऊ होइन, त्यसको मार्केट अझै खोजौँ, त्यसलाई बलियो बनाएर एकसाथ हिँडौँ न, त्यो सायद अझै ब्युटिफुल हुन्छ होला, म त्यसरी सोध्छु।
हाम्रोमा चाहिँ के हुन्छ भने कोट लाउने जेन्टलम्यान हिरो हुन्छ, उता चाहिँ धोती लाउने बिडी खाने हिरो हुन्छ कि दाइ। त्यो चाहिँ एकदम सबले मन पराउँछ।
भाइलाई चाहिँ धनञ्जय सिंह राजपुतले धेरै असर गरे जस्तो छ।
हो नि दाइ, भन्नु न।
हो नि, हो नि,
अनि त्यो खालको काम भइरहेको छैन नि त हाम्रो इन्डस्ट्रीमा।
हुन्छ, बिस्तारै हुन्छ।
यहाँ चाहिँ हाइफाईवाला।
बल्ल त हामी काम गर्दैछौँ, हामी सिक्दैछौँ, तिमीहरू बल्ल सुरु गरिरहेछौ, तिम्रो इभन पोडकास्ट सुरु गरिरहेछौ।
हजुर
अभियसली उताको कथा आउँछ होइन, गाउँ गाउँको कथाहरू आउँछ। किनभने मलाई के थाहा छ भने हामी कहाँ यति धेरै स्टोरीहरू छ नि हाम्रो देशभरि नै होइन, चाहे त्यो हिमालमा होस्, पहाडमा होस्, तराईमा होस् होइन, यति धेरै राम्रो कथाहरू छ जसलाई हामीले ग्लोबल मार्केटमा बेच्न सक्छौँ क्या होइन, हामीले आफ्नो कथाहरू भन्न सक्छौँ।
हजुर
सो अब बिस्तारै त्यो कुराहरू भइरहेछ र मेकरहरूले पनि बुझिराख्नु भएको छ र दर्शकहरूले पनि त्यो कुराहरू चाहिराख्नु भएको छ होइन। किनभने सधैँ सिनेमा काठमाडौँको आँखाले मात्रै बन्दैन कि, त्यो बेला आउँछ र बेला आइसकेको छ।
हो। कतिपय चाहिँ मैले हेरिरहेको हुन्छु बाहिरको खैरीहरू आएर जुन स्टोरी हामीलाई थाहा हुँदैन खिचेर गएर उनीहरूले अवार्ड थापिसकेका हुन्छन् कि, खिचेर लिएर गएर डकुमेन्ट्री बनाएर जुन स्टोरी, ओहो यार यो मलाई थाहा छैन मेरो नेपालको स्टोरी, खैरेले आएर रिसर्च गरेर खोजेर बनाइसकेका हुन्छ। तर हामी पछाडि छौँ नि त।
हो हो, बुझाइको कुरा हो, बिस्तारै हुन्छ हरेक कुराहरू, समय लाग्छ परिवर्तन होइन, यति सहज छैन। तर मलाई के थाहा छ भने त्यो टाढा पनि छैन कि,
काम गर्दै जाउँ, मेहनत।
बस मेहनतले नै सिकाउने हो, बुझाइले सिकाउने हो, रेस्पेक्टले सिकाउने हो आफ्नो कामप्रतिको। सो मलाई थाहा छ त्यो दिन आउँछ।
त्यही त नि। अब कतिपय एक्टरहरू हुन्छन् जस्तै अलिकति क्यारेक्टरमा मेहनत नगरी पनि पर्फर्मेन्स गरिरहेको हुन्छन्, र कतिपय अब डिरेक्टरले यो सस्तो छ यसलाई लिउँ न भनेर होइन गरौँ न भनेर गरिरहेको हुन्छन्। त्यो भएर चाहिँ मेहनत नगर्ने कलाकार पऱ्यो भने फिल्म डुब्छ।
अन्त फेरि यस्तो पनि हो नि त, अनि त्यो खालको बुझाइ भएको एक्टरहरू कहिलेसम्म रहनुहुन्छ र त? तिमी मेहनत नगरिकन तिम्रो यही पोडकास्ट तिमी मेहनत गरेनौ भने कति दिन चलाउँछौ?
हजुर चल्दैन।
चल्दैन, 2-4 एपिसोड। तर तिमी मजाले मेहनत गरेर नयाँ कन्टेन्टहरूमा आइडियाहरूमा ल्याएर काम गर्यो भने त अभियसली भोलि राइज हुन्छ नि त, सबैले दुनियाँले सुन्छ नि त होइन। अनि
त्यसरी बनाइयो भने चाहिँ जस्तै मेकरहरू चाहिँ ब्याक हुने सम्भावना धेरै हुन्छ नि त। कतिपय मान्छेहरूले ल खत्रै बनाउने भनेर ठुल्ठुलो गफ हानेर फिल्म बनाइरहेको हुन्छन् होइन, ए खतरा हुन्छ तपाईँ चिन्ता नगर्नु, तपाईँको पैसा उठाउने जिम्मा मेरो भनेर होइन गफ हानेर फिल्म बनाइरहन्छ,
त्यो भनेको त मैले अघि नै भनिसकेँ नि, स्वार्थको कुरा हो। हजुर
लास्टमा फिल्म डुब्दिन्छ।
हजुर,
अनि त्यो मेकर राम्रो मान्छेको फेला पऱ्यो भए त कमसेकम उसले अझै फिल्म बनाउन प्रोत्साहन हुन्थ्यो नि त।
हो बिल्कुल।
गलत मान्छेको फेला पऱ्यो, त्यो फिल्म त डुब्यो।
त्यही भएर यस्तो चाहिँ मिहिनेत गरेर काम गर्ने मान्छेलाई लिएर काम गर्न चाहिँ जरुरी, जसले क्यारेक्टर बुझोस्, जसले फिल्म बुझोस्, जसले मानौँ अब कुनै पनि क्यारेक्टरमा काम गर्दाखेरि त त्यो ठाउँको स्टडी गरोस्, क्यारेक्टर खोजोस् होइन, कि उसले पहिले खोजेर राखेको क्यारेक्टर होस्।
होइन, आफ्टर अल एक्टरले गर्ने के त खोज हो नि त। उसले भाषा खोज्नु पर्यो होइन, त्यो जुन ठाउँको त्यो क्यारेक्टर हो त्यो क्यारेक्टरको बारेमा खोज्नु पर्यो, त्यहाँको माटोलाई बुझ्नु पर्यो, त्यहाँको पसिनालाई बुझ्नु पर्यो, त्यहाँको जाडो त्यो चिसोलाई बुझ्नु पर्यो होइन, त्यो कपडासितको आत्मीयतालाई बुझ्नु पर्यो, त्यहाँको सम्बन्ध बुझ्नु पर्यो होइन, त्यहाँको धर्मलाई बुझ्नु पर्यो, त्यहाँको पोलिटिकल स्टेटमेन्टलाई बुझ्नु पर्यो।
खोज्नु पऱ्यो, बुझ्नु पऱ्यो, बुझ्नु पऱ्यो, बुझ्नु पऱ्यो।
एउटा क्यारेक्टर बनाउनु त यति सजिलो छैन नि त।
तपाईँले चाहिँ त्यो क्यारेक्टर कसरी बिल्डअप गर्नुभयो, कसरी आफूलाई त्यो काहीँ खोजेर हो कि होइन,
अभियसली यही सबै कुराहरू त नि मैले भनिसकेँ त तिमीलाई, प्रोसेसै भन्ने होइन। सो सबैले मलाई लाग्छ म चाहिँ प्रायः यसरी नै गर्छु, खोज्छु नै म।
कति टाइममा भेट्नुभयो त त्यो क्यारेक्टरलाई?
मलाई जब क्यारेक्टर आयो, उहाँहरूले कुरा गर्नुभयो, कुरा गर्ने बित्तिकै म सुरु भइहाल्छु, आफ्नो तरिकाले गरिरहेको हुन्छु, एक्सप्रेस गरिरहेको हुँदैन, दिमागमा चलिरहेको हुन्छ। अनि राति कोठामा जान्छु, अनि कहिले 12 बजे कहिले 1 बजे लेखिरहेको हुन्छु। म सुत्ने ठाउँमा जहिले पनि मेरो राइट साइडमा एउटा पेन र कपी हुन्छ। अनि राति जे दिमागमा आयो अनि मेरो इन्स्टिङ्क्टले के भन्छ त्यो लेख्छु, अनि म सेयर गरिहाल्छु डिरेक्टरसित या राइटरसित बसेर कुराहरू गर्न थालिहाल्छु आफूलाई लागेको कुराहरू। सो त्यो चाहिँ मेरो आफ्नो एउटा प्रोसेसहरू हो र त्यही कुराहरू नै सायद मलाई लाग्छ जुन तपाईँको भित्री आत्माबाट निस्केको कुराहरू हुन्छ त्यो चाहिँ प्योर हुन्छ र त्यही नै इमोसन त्यो पर्दादेखि जुन दर्शकहरूले हेरिराख्नुहुन्छ उहाँको मन मस्तिष्कमा गएर त्यो इमोसनले काम गर्छ जस्तो लाग्छ मलाई।
अब भन्नुपर्दा दाइ, तपाईँ मेथड एक्टर कि स्पोन्टेनियस एक्टर?
यस्तो हो, कसले कसरी के कुरा गर्छ त्यो आफ्नो ठाउँमा छ। विदाउट मेथड कोही पनि एक्टरले आफ्नो तयारी गर्दैन, पढे लेखेको बुझेको एक्टरहरू है।
हजुर हजुर,
किनभने मेथडले के गरिदिन्छ भने तपाईँको जगलाई बलियो बनाउँछ, बेसलाई बलियो बनाउँछ। तर कहीँ कहीँ हामी स्पोन्टेनियसली पनि काम गरिरहेको हुन्छौँ, तर कहीँ न कहीँ त्यसको तयारी चाहिँ त्यो मेथडले गरिरहेको हुन्छ क्या। हामीले नदेखाउँला, नभन्नौला, आफूलाई एकदम खतरा भन्नलाई सायद नभनौँला, म मेथड एक्टर होइन, म अन the spot जे हुन्छ म क्रिएट गरिदिन्छु, त्यो सुन्नलाई चाहिँ रमाइलो लाग्छ होला, तर त्यो कुराहरू चाहिँ मलाई फेक कुराहरू लाग्छ क्या।
गरिदिन्छु। दाइ, सिनेमामा आइसकेपछि एक्टिङ पढ्नु चाहिँ कतिको जरुरी छ?
एक्टिङ नपढिकन तपाईँ राम्रो एक्टर चाहिँ बन्दैन, यो चाहिँ ग्यारेन्टी हो मेरो।
मानौँ तपाईँ
तर यो पनि होइन कि नपढेको एक्टरहरूले राम्रो काम गरेको छैनन् है, नपढेको एक्टरहरू पनि राम्रो काम गर्नुभएको छ नो डाउट। तर पढिसके पछाडिको तपाईँको जुन विचार हो नि, तपाईँको जुन बुझाइ हो नि, त्यो अर्कै लेभलको हुन्छ। जुन कुरा तपाईँको आँखामा देखिन्छ, जुन तपाईँको मन मस्तिष्कमा रहन्छ, जुन कुरा तपाईँको सबकन्सियस माइन्डमा लिएर त्यो क्यारी गरेर तपाईँले काम गर्नुहुन्छ, दो त्यो स्क्रिप्टमा हुँदैन, राइटरले लेखेको हुँदैन कतिपय कुराहरू, तर तपाईँले सबकन्सियस माइन्डमा बोकेर हिँड्नुपर्ने हुन्छ क्या।
तर दाइ तपाईँ चाहिँ हुन्छ नि पढेर आएर अब हिरो बन्ने लक्ष्य बोकेर आउनुभयो भने त, तर तपाईँ नेगेटिभ रोलमा जमिरहनु भएको छ दाइ होइन? तपाईँको सोचको कतिपय कुरा के हुन्छ भने आफूले आफूलाई नै चिनिरहेको हुँदैन कि, कतिपय कुरामा दर्शकले तपाईँलाई चिनाइदिइरहेको हुन्छ होइन? तपाईँ हिरो बन्ने भनेर आउनुभयो नि त, तर तपाईँको हिरो चाहिँ त्यो भिलेन हो क्या दाइ,
होइन, मलाई चाहिँ कस्तो हो भने आजको वर्ल्ड सिनारियो नै हेर्ने हो भने फिल्म भनेको क्यारेक्टर हो क्या, क्यारेक्टर बेस्ड सिनेमाहरू बन्नु थालिसक्यो, न कि हिरो हिरोइन भिलेन फलानु, it's all about character होइन।
क्यारेक्टर हो, बेस बन्नुपर्छ भिलेन फलाना character.
अनि मेरो लागि चाहिँ त्यो क्यारेक्टरको इम्पोर्टेन्स हो। र मलाई के लाग्छ भने यदि पिताम्बरमा मैले धनञ्जय सिंह राजपुतलाई हेरिरहँदाखेरि सबैलाई भिलेन लाग्छ होला, तर मेरो लागि त्यो भिलेन हुँदै होइन क्या।
हजुर हजुर,
मैले मेरो लागि, मेरो आफ्नो सिक्युरिटीको लागि, मेरो आफ्नो समाजको लागि यदि मैले केही गलत काम गर्छु भने त्यो पनि हिरो हो क्या, किनभने त्यो मलाई राम्रो लागेको कुरा हो। तपाईँलाई नराम्रो लाग्न सक्ला, तपाईँको लागि त्यो गलत चिज हुनसक्छ, तर आफ्नो नजरमा त हिरो हो।
ऊ आफ्नो नजरमा त हिरै हो नि,
हरेक मान्छे आफ्नो लागि हिरो हो।
तर इन्डस्ट्रीमा होइन दाइलाई चाहिँ अब दाइ भिलेनमै जम्नुहुन्छ, अब हिरोमा जम्न चाहिँ अलिकति के गर्नु पर्ला दाइ
के होइन, सायद मेकरहरूले कुरा गरिराख्नु भएको छ आजभोलि,
हिरोकै लागि
सायद उहाँहरूको माया म पाउँछु र तपाईँहरूलाई सायद त्यस्तो खालको क्यारेक्टरमा पनि आउँछु होला म।
है? तर हिरोभन्दा त
र तपाईँहरूले यसरी नै भनिराख्नु भने सायद त्यो युनिभर्सले पनि सुन्छ होला र कुनै न कुनै दिन एज अ हिरो भनौँ या एज अ लिड रोल भनौँ, सिनेमालाई नै लिएर हिँड्न सक्ने सायद त्यो क्यारेक्टर गर्छु होला म।
हजुर हजुर, तर पिताम्बरमा त धेरै हालिया छ क्या दाइ होइन? किनकि अब आफूलाई पनि सेफ्टी राख्न होला होइन, यति धेरै कलाकारहरू भएपछि यत्राको क्रेजले त फिल्म त कमसेकम डुब्दैन नि।
भन्ने पनि सोच हो कि?
डुब्ने भन्दा पनि मलाई लाग्छ त्यो डिमान्ड नै थियो क्यारेक्टरहरूको डिमान्ड थियो, स्टोरी जसरी लेखिएको थियो होइन। अनि हाम्रो डिरेक्टर जहिले पनि ऊ लार्जर देन लाइफ हेर्ने मन पराउने सिनेमा हो।
हजुर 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 हजुर।
अनि हरेक डिरेक्टरको आफ्नो आफ्नो शैली हुन्छ कथालाई भन्ने। अनि मलाई लाग्छ जति पनि एक्टर हुनुहुन्छ, जति पनि क्यारेक्टर हुनुहुन्छ, सानोभन्दा सानो क्यारेक्टरहरू त्यत्तिकै राखिएको होइन। अनि तपाईँहरूले हेर्नुभयो भने हरेक क्यारेक्टरहरू त्यहाँ प्रोफेसनल एक्टरहरू मात्रै हुनुहुन्छ, न कि नयाँ या यस्तो उस्तो कोही पनि हुनुहुन्न क्या त्यहाँ होइन। सो त्यही भएर पनि होला सायद त्यो जादु चाहिँ अहिले पुरा पिताम्बरमय भएको छ देश विदेश।
हजुरले फिल्म खेल्नुभयो दाइ होइन, हजुरलाई याद छ कतिवटा फिल्म पुग्यो भनेर
माइट बी 20-25 वटा, मैले काउन्टिङ चाहिँ गरेको छैन, 20-25 वटा भयो होला।
है? तपाईँलाई त्यो मध्येको सबैभन्दा मनपर्ने आफूले खेलेको रोल चित्त बुझ्ने कुनै छ त्यस्तो?
मलाई त सबै मनपर्छ, मन नपरेको भए सायद म त्यो क्यारेक्टर गर्दै गर्थेन होइन।
यो चाहिँ मेरो लागि बेस्ट हो भन्ने एउटा।
अनि अब दर्शकले नै त्यो क्यारेक्टरलाई फलो गरिरहेको हो भने जस्तै उमा भयो होइन, छक्का पन्जाको बाबा मस्त मौला भयो होइन।
हजुर हजुर। बाबा मस्त मला।
अझै पनि म कुनै प्रोग्रामहरूमा जाँदाखेरि पछाडिबाट चिच्याइरहेको हुन्छन् होइन।
हजुर
इभन मलहरूमा कतिपय जाँदाखेरि ओए भिलेन भनेर सुनिरहेको हुन्छु नामहरू, अगाडि आएर नभने पनि होइन।
हजुर
अनि खुसी चाहिँ लाग्छ यो पक्कै मेरो लागि हो भनेर होइन।
हजुर हजुर।
त्यो त्यसलाई त्यसरी नै सम्मानजनक म एप्रिसिएट गर्छु होइन। अगस्त्यको त्रिपाठी क्यारेक्टर भयो होइन, रामायणको क्यारेक्टर आलम भयो, इभन अब अहिले त धनञ्जय सिंह राजपुत, जहाँ पनि धनञ्जय सिंह राजपुत नै छ अहिले पिताम्बर होइन।
धन्यवाद। हजुर।
सो यी क्यारेक्टरहरूलाई अडियन्सहरूले चाहिँ एकदमै निहाल्नु भएको छ, माया गरिदिनु भएको छ। तर त्योभन्दा अगाडि पनि मैले गरेको क्यारेक्टरहरू सबैले मन पराएरै हो। इभन कथा काठमाडौँको सौरम भयो, ग्याङ्स्टर ब्लुजको के भन्छ अरे अफजल भयो होइन। सो मलाई त सबै क्यारेक्टरहरू मजा लागेको हो।
अब तपाईँको नाम हराउँछ दाइ, अब तपाईँलाई धनञ्जय सिंह भनेर चिन्न थाल्छन् जस्तो लाग्छ मलाई।
त्यही त खुसी हो नि मेरो लागि, त्यो त सबभन्दा ठुलो खुसी हो। किन मलाई प्रमोद चिनाउनै छैन कि, ल प्रमोदको अनुहार पनि मलाई चिनाउनु छैन।
कामले चिनाउनुहोस्
बस यो चाहिँ काहीँ न काहीँ प्रमोद अग्रहरीको काम हो भन्ने चाहिँ चिनियोस्, मेरो कोसिस चाहिँ त्यति मात्रै हो।
है।
मलाई अनुहार आफ्नो चिनाउनु नै छैन नि।
पहिलोचोटि तपाईँलाई मान्छेहरूले चिन्दा ए फलानु फिल्मको फलानु मान्छे हो भन्दाखेरि त्यो बेला कस्तो फिल हुँदो रहेछ दाइ? के त्यतिखेर के दिमागमा के कुरा चलेको थियो?
आनन्द लाग्छ, खुसी लाग्छ। एटलिस्ट मैले राम्रै काम गरेँ होला त्यो क्यारेक्टरलाई जसरी मैले बाँच्नुपर्ने, सायद म बाँचेर होला उहाँहरूभित्र त्यो इमोसन छ। अस्ति मात्रै पनि म दुई चारजना यहीँ थापा गाउँमा भेटेँ होइन, अनि उहाँहरूले चाहिँ एउटै कुरा भन्नुभयो कि सिनेमा हेरिरहँदाखेरि म भित्र तपाईँ बाहेक अरू केही पनि भएन भन्ने टाइपको कुराहरू पनि गर्नुभयो होइन। ओभरअल सिनेमा एकदमै राम्रो छ, सबै एक्टरहरूले यस्तो बवाल काम गरिदिनु भएको छ, तर तपाईँ चाहिँ म भित्र यसरी घर बनाइदिनु भयो, म बिर्सिनै सकिरहेको छैन। अनि यहाँ अहिले अगाडि देख्दाखेरि त्यो भास्ट डिफ्रेन्टहरू देख्दा मलाई एकदमै अजिब लागिरहेछ। इभन म आज सायद थर्ड यो पोडकास्ट होला मैले भनिरहेको छु होइन। एकजना दिदी हुनुहुन्छ परासीमा, प्रभा गेवाली दिदी, उहाँहरूले फिल्म हेर्नुभएको रहेछ क्या। अनि त्यो फिल्म हेरिरहँदाखेरि अनि उहाँले अर्को दिन स्टेटस लेख्नु भएको छ कि, अनि मैले त्यो स्क्रिनसट गरेर राखेको पनि छु कि दिदीसित भेट भइरहेको हुन्छ नि त मेरो। अनि प्रमोद भाइ यस्तो शालीन, एकदमै शान्त, कुल, काम खालको मान्छे होइन, जुन कि आजसम्म हामीले एउटा कोक पनि खाएको देखेको छैनौँ उसलाई, कुनै रेस्टुरेन्टमा पनि ऊ जाँदैन, घरैमा हुन्छ प्रायः होइन। अनि त्यो स्क्रिनमा आज धनञ्जयको त्यो ब्रुटालिटी, उसको क्रूरता हेर्दाखेरि अँ यो प्रमोद अग्रहरी त हुनै सक्दैन भन्ने भइरहेको थियो भनेर झसङ झसङ भइरहेको थिएँ। तर पनि यो प्रमोद भाइ नै हो, उसले काम गरेको हो भनेर उहाँले यस्तो मजाले लेख्नु भएको छ कि। सो त्यही हो, त्यो चिजहरूले नै अझै त्यो सिकाउने हो, अझै त्यो पागलपन चढ्दै जाने हो।
त एक्टिङ पढ्दाखेरि मैले पनि थोरै थोरै पढेँ होइन, के भनिन्छ भने एक्टर भनेको क्विक चेन्जेबल हुनुपर्छ। तर हजुरको मैले इन्टरभ्यू हेरेँ, हजुरलाई त्यहाँ क्यारेक्टरमा छिरेर चेन्ज हुनै गाह्रो होइन, छिरेपछि साँच्चीकै हान्नुपर्ने त्यो खालको हुन्छ दाइ। यो कुरा चाहिँ हजुरले कसरी लिनुहुन्छ?
डेफिनेटली त्यो इमोसन्स हो होइन, कुन इमोसनमा तपाईँले बाँचिराख्नु भएको छ, कुन के चिजको लागि बाँचिराख्नु भएको छ भन्ने कुरा हो होइन। अब यो होइन कि म स्क्रिनमा धनञ्जय सिंह राजपुत छु अनि त्यस पछाडि घर आउँदाखेरि पनि म त्यही गएर त्यही हाउभाउमा त्यही चिजहरू गरेर बस्छु, त्यो पनि होइन नि त होइन। तर मेरोमा चाहिँ के हुन्छ भने म चाहिँ प्रायः जुन सिनेमा या जुन क्यारेक्टर गरिरहेको हुन्छु लगभग लगभग त्यो बाँचिरहेको हुन्छु म, त्यो फिलहरू, दो म त्यो कस्ट्युममा हुँदैन होइन, त्यो लुक्समा हुँदैन होला, तर म इन्टरनल्ली अरू काम गरे पनि तिमीसित गफ गरिरहेको छु तर मेरो दिमागमा त्यो धनञ्जय चाहिँ भइरहेको हुन्छ या आलम भइरहेको हुन्छ या के भन्छ अरे सौरम, त्यो म क्यारी गरेरै हिँडिरहेको हुन्छु, तर म पारा मात्र देखाइरहेको हुँदैन होइन, तर त्यो खोजिरहेको हुन्छु, तपाईँसित गफ गर्दा पनि म खोजिरहेको हुन्छु।
जस्तै राम्रो एक्टर चाहिँ त्यो हो अरे जो क्विक हुनसक्छ अरे भन्ने सुने, यो कुरा चाहिँ के भन्नुहुन्छ दाइ?
ठिक हो, ठिक हो, राम्रो हो।
जस्तै तपाईँले कुनैमा डुबिरहनु भयो भने फेरि त्यही कुराले तपाईँलाई असर पारिरहेको हुन्छ नि त।
मलाई फेरि डुब्नै आउँदैन, स्विमिङ जान्दैन, बस बाँच्ने कोसिस चाहिँ गर्छु त्यो मोमेन्टमा।
बाँच्ने हो, त्यो क्यारेक्टरमै धेरै समय तपाईँ बाँचिरहनु भयो भने त फेरि अर्को क्यारेक्टर चेन्ज गर्नलाई गाह्रो हुन्छ नि त।
त्यस्तो पनि होइन, त्यो प्रोसेसहरू नै पढे, त्यही हो, पढे अलिक भन्यो नि तिमीले एक्टिङ कतिको जरुरी छ भने त्यही हो पढ्न जरुरी, किन त्यसले प्रोसेस सिकाइदिन्छ तपाईँलाई।
जरुरी छ। क्विक चेन्ज हुने प्रोसेस पनि त्यही हुन्छ होइन दाइ?
Exactly, switch off switch on भनिरहेको हुन्छ नि त एक्टरहरूको भाषामा।
हो, गुड गुड।
त्यो त सबैले जानेको हुन्छ,
स्विच अफ स्विच अन हुनलाई चाहिँ कतिको गाह्रो छ दाइ?
गाह्रो हुँदैन, किन त्यसैमा त बाँचिरहेको हुन्छौँ हामी होइन।
हुँदैन।
एउटै चिजबाट एउटा ट्रान्जिसनबाट अर्को ट्रान्जिसनमा पुग्ने होइन, त्यो इमोसनको चेन्जेसहरू, त्यही त काम गरिरहेको हुन्छौँ हामी।
जस्तो दाइ अब हुन्छ नि, तपाईँले अहिले त शादी नै कि कहिले बिहे गर्नुभएको छैन,
तँ भौजी खोज्बा ना करब त कहाँ चाहिँ शादी गरेँ म बताब तँ।
तपाईँको नजरमा कुनै यस्तो एउटा केटी छ कि छैन कि यो केटी भयो भने त म अहिले सिन्दुर हालिहाल्छु भन्ने?
अरे है, अहिले काम गर्नु देऊ न भाइ, अहिले काम गर्नु देऊ, त्यो दिन त आउला नि त, त्यो दिन त आउला होइन कुनै दिन।
होइन, मानव एउटा कुनै हुन्छ नि, स्कुल लाइफमा थियो, स्कुल लाइफमा थियो, स्कुल लाइफमा थियो,
अब स्कुल लाइफको कुरा, त्यो स्कुलसँगै हुर्काइ सँगसँगै
स्कुल कलेजमा चाहिँ त्यो हुन्छ नि, यति राम्री लाग्ने अहिले लिएर गइहाल्यो जस्तो हुन्छ नि, त्यस्तो थियो दाइ कोही?
त्यस्तो त भएन।
हुन्छ दाइ, जसको नि भइहाल्छ
त्यो जसकोमा म परेन होला नि त।
हुन्छ नि दाइ।
यो यस्तो अनुहारलाई कसले माया गर्नु, त्यो पनि झन् अहिले त झन् भिलेन भन्ने बित्तिकै ला सातो जाने होला बिचरा।
त्यस्तो पहिला पहिला चाहिँ के हुन्थ्यो अरे भने भिलेन भनेपछि छोरी नै नदिने हुन्थ्यो अरे कि, तर अहिले त अलिक चेन्ज भइसक्यो। पहिला पहिलाको भिलेनहरूलाई बहुत गाह्रो थियो अरे, हैट यस्तो भिलेनलाई कसले
त्यही भएर मलाई गाह्रो भयो होला।
है। कोही त्यस्तो मन परेको अहिले केही कोही छैन दाइ?
होइन, मन पर्यो भन्दैमा अब त्यो उहाँले पनि मन पराउनुहुन्छ भन्ने त छैन नि त होइन, त्यो त उहाँको मनको कुरा हो, उहाँको विचारको कुराहरू हो।
त्यसै वान साइड लभ परेको छ दाइको
ला भाइले त आजै खोल्छु जस्तो लाग्यो है मलाई त।
मलाई बुझ्दाखेरि।
होइन, अभियसली राम्रो त सबै लाग्नुहुन्छ होइन, एउटै समाजमा भइसके पछाडि र राम्रो स्पेसल लाग्ने पनि हुन्छन्, तर कतिपय कुराहरूले चाहिँ चाहेर पनि एक्सप्रेस गर्न सकिँदैन नि त, भन्न सकिरहेको हुँदैनौँ हामी।
कोही न कोही त अलि स्पेसल राम्रो लाग्ने नै हुन्छ नि, कोहीको बानी व्यवहार मनपर्ने, मेरो घरमा चाहिँ यो फिट हुन्छ भन्ने।
सो त्यो चाहिँ के हो भने उहाँहरूप्रतिको रेस्पेक्ट हो त्यो होइन, त्यो केयर हो, त्यो माया हो। सो कतिपय चिजहरू के हो भने मनमै भएको मजा आउँछ क्या, सपना भन्ने कुरा जब पुरा हुन्छ नि त्यो मजा आउँदैन क्या, सपना अधुरै भएको मजा आउँछ।
त्यो सपना अधुरै हुने, त्यो चाहेर पनि भन्न हजुरले नसक्ने मान्छे चाहिँ परासीकै हो।
खै मलाई थाहा छैन यार,
दाइ के हो कुरा भन्नुहोस्।
छैन। परासी त मेरो घर हो यार, परासीमा त कहाँ त्यसरी त ओहो
होइन, मानव एउटा त्यही माहौलतिरको
होइन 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 छैन।
होइन, तर कोही न कोही हुनुहुन्छ होइन।
अब अँ भन्नै पऱ्यो मैले होइन भाइ, यति जबरजस्ती गरेपछि त।
ल जे होस् दाइ, जे होस् अब दाइको चाँडै पनि चाँडै नै शुभ समाचार दाइको जे होस् बिहेमा होइन,
अँ अँ भगवान्लाई प्रे गर,
दाइको चाँडै बिहे होस् भनेर जल्दी भाउजू मिल जाए।
अँ जल्दी भौजी मिल जाए प्रे कर तू, ना आयो तब त फिर बवाल हो जाए।
हमने आएम छन्,
ठीक बा, खोजल सुरु कर द तू अब।
हम कहाँ खोजेँ बल्लै
ना तू ना खोजब त के खोज्यो, हमरे लगे त टाइम बा नहीं। एक त हम ऐसे जाइम त वैसे ना दे, तू कह बोला कि भिलेन तो ओरा ना दारी काट तब त फिर बर्बाद हो जाई ना।
दारी ओरी काट के जाइए का
दरिया में जोन मजा बा दूसरे में ना बा।
दारी ओरी मिला के जाइए, दारी मिला के चस्मा वस्मा लगा के कोट लगा के जाइए ना, कौन
हाँ ठीक, हाँ ई हो सकेला। हाँ बिल्कुल, हाँ एकदम चस्मा उस्मा लगा के एकदम झार के एकदम टंच बन के ना गर्दा उड़ावत।
झार के जाइए ना, गर्दा उड़ा के। मलाई के छ
हाँ साफे जाके मांग लेके हाथ दो नहीं तो लेके भाग जाइम।
ना लेके भाग जाए ना ना लड़का सन भी लेके जाल जाए, दो चार ठो लेके जाल ना दी त उठा के ले।
हाँ हाँ दू चार ठो ना ना घबरा, एक ठो ओमे तू रहबो।
ठीक बा दाइ, हम खुश बानी हो, हम जाए खातिर तयार बानी। दाइ तू बोल, तपाईँ भन्नुहोस् दाइ, तपाईँ कहाँबाट के गरेर कसरी जाने हो, कहाँबाट भाउजू ल्याउने हो, म तयार छु दाइ।
पहिले खोजिलो तब
खोजेको पऱ्यो दाइ,
नहीं तो पता चल गोइलबाट मागे या ले लाठी लाठी ओकरे बाद।
भगाइ हो दाइ ना। ठिक दाइ, रमाइलो कुराहरू पनि कहिलेकाहीँ गर्नुपर्छ, तर दाइको चाँडै शुभ समाचार सुन्न पाइयोस् होइन, हामी खुसी हुन पाइयोस् होइन। दाइ कति वर्ष पुग्नुभयो दाइ?
16.5।
16.5, ठ्याक्कै 16.5। अहिले त अझै 1-2 वर्ष बाँकी नै रहेछ दाइ।
16.5 हो, ठिक छ, अब अलिकति मेच्योर हौँ अनि त्यसपछि गर्नुपर्छ।
ठ्याक्कै तपाईँ एक्टिङ, मार्सल आर्ट, डान्स सब थोक गर्ने दाइ, तपाईँ हरेक चिजमा अब्बल के। अब एक्टिङमा नि तपाईँ जस्तो मैले अब एउटा कुरा दिमागमा आयो, एक्टिङमा चाहिँ अब कतिपय मान्छेहरू यो पाएँ भने फाडिदिन्छु भने तर केही फाडिँदैन दाइ, हो कि भन्नु त त्यस्तो भएको छ कि छैन?
Oh my God. त्यस्तो फाडिदिन्छु भन्ने सोच त हुँदैन मलाई। बस आफूलाई दिएको क्यारेक्टरमा कसरी हुन्छ बवाल काम चाहिँ गरिदिउँ, त्यो क्यारेक्टरलाई जिउँदो चाहिँ बनाइदिउँ भन्ने हुन्छ। दर्शकको दिल दिमागमा त्यो क्यारेक्टरले चाहिँ राज गरोस् भन्ने चाहिँ कोसिस रहन्छ। तर त्यो बाउन्ड्रिजभित्र रहेर डाइरेक्टरको भिजनलाई पुरा हुने हिसाबले म काम गर्छु।
दाइ अब तपाईँले चाहिँ पिताम्बरमा अब स्टारहरूसँग थुप्रै थुप्रै काम गर्नुभयो, प्रदीप खड्का कस्तो मान्छे, कति एक्टिङमा कति पोटेन्सियल भएको मान्छे तपाईँलाई, तपाईँको नजरमा चाहिँ
भाइ स्मार्ट छन्, एकदमै स्मार्ट, राम्रो हुनुहुन्छ एज अ ह्युमन बिङ पनि अनि एज एन एक्टर पनि it's good.
Pradeep खड्काले चाहिँ अझै यो तयारी गर्नुपर्छ, अझै यो पुगेको छैन भन्ने केही कुराहरू छ त दाइ?
होइन, ऊ आफैले बुझेको छ सबै कुराहरू होइन, जसरी उसले सिनेमाहरू गरिरहेछ अनि उसको सिलेक्सन जसरी सिनेमाहरूको छ त्यो गजब नै छ होइन।
हजुर हजुर।
त्यही हो, मैले उसलाई भन्नुभन्दा पनि ऊ आफैले बुझिसकेको कुराहरू हो कि। र हामी सबैले बोल्ने भनेको एउटै कुरा हो, त्यो हो मेहनत। आफ्नो काममा प्योर भएर मिहिनेतको साथमा लाग्नु पर्यो, त्यो पागलपनको साथमा लाग्नु पर्यो।
जस्तो तपाईँले पागलपन भन्नुभयो भने प्रदीप खड्कामा त्यो एक्टिङप्रति पागलपन कति देख्नुहुन्छ?
नभएको भए त आज सायद ऊ यो ठाउँमा हुँदैन थियो होला मलाई लाग्छ।
मेहनत पनि जस्तो अब हुन्छ नि, सेटमा कसरी प्रेजेन्ट हुनुहुन्थ्यो उहाँ?
होइन, कुल काम एकदमै आफ्नो कामलाई लिएर टाइममा एकदमै।
एकदम मेहनती है।
हजुर
जस्तै अब अर्को पात्र पनि हुनुहुन्छ दिव्या रायमाझी, उहाँ त अब दिलीप दाईको छोरी भनेर पनि चिनिनुहुन्छ।
हजुर।
उहाँ चाहिँ सेटमा कस्तो हुनुहुन्थ्यो, कसरी उहाँको मेहनत चाहिँ कस्तो देखिरहेको थियो कि ल्याक थियो कि उहाँले चाहिँ राम्रो दिइरहनु भएको छ कि भन्ने के छ दाइ?
होइन, इन्डस्ट्रीले एउटा राम्रो एक्टर पाउनु भएको छ दिव्या रायमाझी। दिलीप दाई अब हामी त एकदमै सम्मान गर्छौँ, दाईसित त मैले कहिले कामै गर्नु पाएन होइन, त्यो खड्किरहेको हुन्छ मलाई जहिले पनि होइन।
हजुर हजुर
दाईहरूसित एटलिस्ट दुईवटा संवाद भए पनि सुन्न पाऊँ, बुझ्न पाऊँ, दाईहरूको एक्सपिरियन्सहरू सुन्न पाऊँ, म सधैँ त्यो लालायत नै रहन्छु।
हजुर।
अनि अब चाहिँ मलाई लाग्छ इन्डस्ट्रीले दिलीप दाईको छोरी भन्दा पनि हाम्रो एक्ट्रेस दिव्या रायमाझी भनेर चिन्नुभयो या उहाँलाई त्यसरी भन्नुभयो भने सायद अझै मोर मजा आउँछ होला जस्तो लाग्छ कि। अनि त्यो कुराले अझै उसलाई मेहनत गर्न सिकाउँछ होला जस्तो लाग्छ कि होइन। ठिक छ, बुवाहरूको काम, दिलीप दाईको काम उहाँले जे गर्नुभयो सक्यो क्या। अब दिव्याले आफ्नो नामलाई नै चिनाउने हो कि, जुन पिताम्बरमा उसले प्रुफ गरिरहेको छ होइन। यस पछाडि अर्को फिल्म आउला, अर्को फिल्म आउँछ, अनि यो चिजहरूले उसलाई झकझगाइराख्नुपर्छ क्या, मेहनत गराउनुपर्छ कि, न कि बुवाको कुराहरूलाई लिएर या बुवाले सपोर्ट गर्नु भएन या किन गर्ने भाइ सपोर्ट, सजिलै किन प्राप्त गर्ने कि, जुन चिज सजिलै प्राप्त हुन्छ त्यसको भ्याल्यु हुँदैन कि। र त्यो दिव्याले प्रुफ पनि गरिरहेको छ। सो त्यो कुरा मलाई एकदमै खुसी लाग्छ दिव्याको होइन। अनि सिनेमामा काम गरिरहँदा पनि देखिन्छ नि त उसको त्यो एक खालको डिसिप्लिन, उसले काम गर्ने तरिकाहरू। अनि होला बिङ अ फ्रेसर उसलाई यत्रो एक्टरहरू हुनुहुन्छ कसरी काम गर्ने, त्यो एक खालको प्रेसर थियो होला होइन। तर मलाई लाग्दैन स्क्रिनमा त्यो देखिन्छ होइन, उसको कामै बोल्छ।
तर दिव्याले चाहिँ यो कुरामा चाहिँ अलि मेहनत गर्नुपर्ने छ, यो कुरा सिक्नुपर्ने छ भन्ने कुरा केही सजेसन दिन चाहनुहुन्छ?
अभिनय नै हो, अभिनयमै मेहनत गर्ने हो होइन, आफ्नो टाइमलाई मेहनत गर्ने हो होइन, पङ्क्चुअल हुने हो, पढ्ने बरु सकिन्छ जति सकिन्छ पढ्ने होइन, त्यो जोनमा बस्ने हो। सो यही कुराहरूलाई उसले मेहनत गर्यो भने उहाँ चाहिँ एउटा ब्युटिफुल एक्ट्रेसको रूपमा चाहिँ आउनुहुन्छ।
भन्नुभएको मतलब दिव्या रायमाझीले अझै एक्टिङमा चाहिँ अझै निखारिनु जरुरी छ दाइ, मेहनत गर्नु
मेहनत गर्नु पर्यो, मेहनत गर्नु पर्यो। अझै राम्रो एक्ट्रेस हो, अझै मेहनत गऱ्यो भने त सुनमा सुगन्ध हुँदै जाने हो नि त।
है। जस्तै अब डिरेक्टर कृषा दिदी होइन, कृषा दिदीले त अब एकदम छोरी मान्छेले दाइ त्यतिको मेहनत गरेर त्यतिको फिल्म बनाउनु भएको छ। कृषा चौलागाईलाई तपाईँ के भन्न चाहनुहुन्छ?
दुनियाँले भनिरहेछ त टाइगर,
लेडी टाइगर, असम्भव कुरा, छोरा मान्छेले त्यति राम्रो फिल्म बनाउन सकेको छैन दाइ
त्यो बवाल मान्छे हो कि, त्यसको विचार, त्यसको सोच, त्यो लडाकु नै हो कि, त्यो लड्न आएको हो, लड्छ नै त्यो।
है। कृषा चौलागाई लडाकु, फिल्मप्रतिको फिल्मलाई चाहिँ एकदम मेहनत गरेर काममा डेडिकेसन।
एकदमै ऊ दायाँ बायाँ तल माथि अह हुनै दिँदैन र सोच्दा पनि सोच्दैन ऊ, म कमजोर हुन्छु होला यहाँ उ गर्नुपर्छ, अह त्यो चान्सै छैन कि।
तपाईँले भन्नुपर्दाखेरि कृषा चौलागाईको राम्रो पक्ष तपाईँलाई के लाग्छ?
ऊ आफैमा राम्रो छ, ऊ क्लियर छ, फोकस छ होइन, बुझ्छ कुराहरूलाई होइन। अनि एक्टरहरूबाट कसरी काम निकाल्ने हो त्यो उसलाई राम्ररी थाहा छ, सबैलाई मिलाएर राख्न जानेको छ ऊ होइन, हरेक कुराहरूमा स्मार्ट छ ऊ।
अनि कृषा चावला,
उसको तारिफ गर्न थाल्यो भने त मलाई लाग्छ यहाँ दिनै बित्छ होला मैले।
अब कृषा दिदीले सिक्नुपर्ने होइन, अब मानौँ कृषा दिदीले अझै यो कुरामा चाहिँ इम्प्रुभ गर्नुपर्ने, कृषा दिदीको नराम्रो पक्ष चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
नराम्रो पक्ष
यो कुरामा चाहिँ कृषाले इम्प्रुभ गरे भए अझै बेटर हुन्छ होइन, कृषाले यो कुरा चाहिँ कृषामा हुनुपर्छ भन्ने।
ऊ एकदम जोसिहाल्छ क्या तुरुन्तै, आज स्क्रिप्ट आयो भोलि नै गइहाल्नुपर्छ, त्यो प्यासन अलिकति ऊ छ होइन। सो अलिकति बरु टाइम चाहिँ लिनुपर्छ जस्तो लाग्छ मलाई होइन, कुनै पनि चिजलाई तयारी गर्नलाई। त्यो चाहिँ अलिअलि कतै कतै हतार हो कि जस्तो पनि चाहिँ फिल हुन्छ। सो यो चिजहरू उसले डिलिट गरेर बवालै हुन्छ
तपाईँले अघि भन्नुभयो नि कुनै पनि सिनेमा मेकर एउटा पागल मान्छे हुनुपर्छ, त्यो पागलपन कृषामा छ
अति धेरै। नभए पिताम्बर कसरी हुन्छ, तपाईँले हेरिराख्नु भएको छ, उसको पागलपनकै नतिजा हो पिताम्बर।
है। जस्तै अस्ति मैले विशाल दाइले के भने सुनेँ भने पिताम्बरको सेटमा थियौँ हामी होइन, काम हुँदै थियो दसैँको बेला, तिहारको बेला होइन, म टिका बोकेर गएँ, टिका थाली होइन, सप्तरङ्गी टिका बोकेर गएँ, मेरो दिदीले मलाई फर्काइदियो ताकि
हो, मेरै घरको आँगन पछाडि, मेरै घरको आँगनमा सुटिङ भइरहेको थियो, हामीले सेट लगाएको थियौँ होइन, मेरो घर पछाडि जुन तपाईँहरूले गीतको सेट हेर्नु भएको छ त्यत्रो ठुलो, त्यो मेरै घर पछाडि हो कि होइन, मेरो आफ्नै कम्पाउन्डमा गरिरहेको थियौँ त्यो सुटिङ, र त्यो सही कुरा हो।
हो। अनि यत्रो धेरै मान्छेहरूको निधार खाली छ, म तँलाई कसरी टिका लगाउन सक्छु, तँ जा भनेर फर्काइदिनु भयो अरे कि दाइ मुटु कामे मेरो
हो हो, काम्दैन त,
त्यो फिल्मप्रतिको डेडिकेसन, कृषा दिदीको त्यो फिल्मप्रतिको डेडिकेसन देखेर बाफ रे बाफ, यति धेरै प्यासन।
हो नि, त्यही सम्मान हो क्या, त्यो प्रति कृषाप्रतिको सम्मान नै त्यही हो।
अनि दाइ तर अर्को चिज, यो दिदी र भाइको मायालाई कसरी हेर्नुहुन्छ? संसारमा करोडौँमा एक हुन्छ नि दाइ, हो कि भन्नु त?
मलाई जस्तै मलाई पर्सनली सोध्यो भने म मेरो दिदीहरू होइन, 5जना दिदी, एकजना दिदी त अब बित्नुभयो, अनि अर्को मलाई टिका लाउने एकजना दिदी हुनुहुन्छ सुषमा श्रेष्ठ। सो 5जना भयो होइन, पहिला 6 थिए अहिले 5जना हुनुहुन्छ। अनि दो उहाँहरू मेरो दिदी हो, म बोल्दा बोल्दै कहिले मा भन्छु क्या उहाँहरूलाई, म आमाको रूपमा पनि देखिरहेको हुन्छु क्या, त्यो केयर त्यो सबै कुराहरू होइन। अनि दिदीभाइको सम्बन्धलाई त्यो एउटा स्पेसिफिक वर्डमा त हामी बोल्नै सक्दैनौँ जस्तो लाग्छ क्या मलाई। यो त अजीब किसिमको सम्बन्ध हो कि दिदीभाइको सम्बन्ध भन्नै सकिँदैन, यसलाई डिफाइन नै गर्न सकिँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ होइन।
भन्नै नसक्ने। त्यो हेर्नु न, विशाल दाइले कृषा दिदीलाई, दिदी अस्ति पनि I love you दिदी, बाफ्रे त्यो दिदी र भाइको माया दाइ म कसम होइन, आफूलाई पनि त्यो टच हुन्छ नि त।
हो नि, त्यही चिजहरूले त हो नि सिकाउने बुझाउने संस्कार। अघि नै मैले भने नि, हुर्काई बुझाइ, कस्तो फ्यामिलीबाट तपाईँ बिलङ गर्नुहुन्छ, कस्तो समाजबाट तपाईँ हुर्किराख्नु भएको छ, तपाईँको बुझाइ के हो, तपाईँको नजरिया के हो, इभन अरूलाई हेर्ने, यही चिजहरूले हो सिकाउने।
मलाई विशाल दाइ झन् खतरा लाग्यो कि,
दामी, ह्युज रेस्पेक्ट उहाँहरू दुवैजनालाई।
बुझ्नु भएन। अनि जस्तै के भनिन्छ भने जब आफ्नो मान्छे जब साथ हुन्छ नि, आफ्नो दाजुभाइ दिदीबहिनी साथ हुन्छ नि, त दुनियाँको कुनै ताकतले पनि आफूलाई हल्लाउन सक्दैन अरे क्या।
हो नि, हो नि,
त्यो उदाहरण चाहिँ हाम्रो विशाल दाइ र कृषा दिदीमा देखेँ कि मैले, यति धेरै साथ दिनुभएको छ नि विशाल दाइले कृषा दिदीलाई, उहाँ कृषा दिदी हार्नै सक्नुहुन्न कि, किनकि त्यो आफ्नो मान्छेको साथ छ नि त, हो कि भन्नु न।
हो हो, नो डाउट,
जब आफ्नो भाइ दाजुभाइ दिदीबहिनी आफ्नो साथ भयो भने कसरी हल्लाउन सक्दैन भन्ने कुरा तपाईँलाई के फिल हुन्छ?
हो नि, हो नि, डेफिनेटली त्यही हो कि एकअर्काको लागि कवच भइदिने हो कि।
तपाईँलाई पनि त्यो जीवनमा?
उही करणको कवच भन्थ्यो नि त, त्यो निकाल्नलाई श्री कृष्णजीले यति उस गर्नुभयो होइन, तयारी गर्नुभयो, दुनियाँ रच्नुभयो उहाँले करणको कवच निकाल्नुको लागि, ताकि उसलाई युद्धभूमिमा रणभूमिमा प्रस्त गर्न सकोस् अर्जुनले भनेर।
हजुर हजुर,
अनि दिदी भाइ भने चाहिँ भाइको त मलाई चाहिँ कस्तो लाग्छ भने त्यो बहिनी होस् या दिदी होस् कि, उनीहरू चाहिँ कवच नै हो क्या हाम्रो लागि, रक्षा।
मार्देम अब मुवादेम न।
अनि उनीहरूको लागि सिक्युरिटी हामीले गर्ने होइन, त्यही नै हो क्या त्यो।
जस्तै हजुरले नि भन्नुभयो नि त ममको सानैमा होइन डेथ भयो होइन, अब आमा नहुँदा चाहिँ कति गाह्रो हुँदो रहेछ दाइ?
सायद मलाई लाइफमा सबभन्दा गाह्रो शब्द भनेकै मा र बाबुजी, मलाई एकदमै गाह्रो बनाउँछ यी शब्दहरूले होइन। तर खुसी कहाँ छु भने सिनेमा इन्डस्ट्रीले मलाई आमा दिएको छ गौरी मल्लको रूपमा होइन, मेरो मा।
हजुर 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 हजुर
अनि म न यो शब्दलाई डिफाइन गर्न सक्छु न म यो शब्दमा बहस गर्न सक्छु, म सक्दै सक्दैन के, म काम्नु थालिहाल्छु, मलाई गाह्रो भइहाल्छ कि एकदमै।
हजुर हजुर।
अनि त्यही भएर पनि होला सायद म प्राय यो शब्दलाई लिएर कुराहरू चाहिँ गर्न खोजिरहेको हुँदैन।
होइन, जस्तै अब तपाईँको यो प्रगति छ होइन, यो सब छ, यदि मम्मी हुनु भइदिएको भए, आमा हुनु भइदिएको भए।
उहाँ नभए पनि हेरी चाहिँ राख्नु भएको छ, यो मेरो विश्वास हो।
हजुर
किन म डेली पूजा गर्छु मालाई होइन, हरेक बिहान म आमा र बुवालाई पूजा गर्छु।
हजुर।
मालाई त म लगभग 25-26 वर्षदेखि पूजा गरिरहेकै छु। सो त्यसरी पनि उहाँसँगै हुनुहुन्छ, हेरिराख्नु भएको छ र सायद उहाँले नै पठाउनु भयो होला मालाई पनि, गौरी मालाई पनि।
कति मान्छेहरू चाहिँ बुवा आमा भएर पनि त्यसको महत्त्व बुझिरहेको हुँदैनन् के दाइ, होइन?
मलाई चाहिँ यस्तो लाग्छ बुझ्नुहुन्छ होला सायद, नदेखाएर होला, किन हरेक छोराछोरीको लागि आफ्नो बुवा आमा त सबैलाई प्यारो हुन्छ नि त होइन। कसैले देखाउँछ होला, एक्सप्रेस गर्छ होला, कसैले देखाउँदैन होला, त्यति मात्रै हो। तर बुवा आमा त कसको लागि प्यारो हुँदैन र, सबैको लागि हुन्छ।
कहिलेकाहीँ चाहिँ साथीभाइको लयमा केही कुराले होइन, अब बाआमाले भनेको कुरा पनि नागेर गइरहेको हुन्छन् नि त।
त्यो हुर्काई बुझाइको कुरा हो होइन, सायद त्यो उमेर नभयो होला या त्यो बुझाइ नभयो होला, तर बिस्तारै बुझ्नुहुन्छ उहाँहरूले पनि त्यो बुझाइलाई।
हजुर। संसारमा सबैभन्दा कसको धेरै माया लाग्छ दाइ?
अब यस्तो हो, माया अभियसली बुवा आमा नै हो, दिदीबहिनी दाजुभाइकै लाग्ने हो होइन, परिवारकै लाग्ने हो होइन।
दिदी दाजुभाइ परिवारका।
तर समस्त रूपमा हेर्ने हो भने मानव जातिकै प्रेम हो होइन, उहाँहरूप्रति नै प्रेम हो। बिङ ह्युमन एउटा मानव जातिमा हामी जन्म लिएको छौँ, सो संसारकै माया हो।
हजुर कति वर्ष हुँदाखेरि हजुरको मम है, के ममको डेथ हुँदाखेरि हजुरको मनमा के फिल भएको थियो दाइ?
म 9मा पढ्थेँ, म अगाडि थिएँ आमाको,
जिन्दगी सकियो जस्तो लाग्यो नि दाइ?
टिचिङ हस्पिटलमा थिएँ
हजुर
म खुट्टा मालिस गरिरहेको थिएँ माको।
हजुर
अनि केही दिन भएको थियो आइसियुबाट निकालेको थियो मालाई।
हजुर हजुर
अनि त्यो बडी लोसन मैले खुट्टामा लगाइरहेको थिएँ, अनि आमासितै गफ गरिरहेको थिएँ म।
हजुर।
अनि त्यो गफ गर्दा गर्दै आमा यतिकै बसिराख्नु थियो बेडमा, बोलिराख्नु भएको थियो।
हजुर।
ठ्याक्कै यो जिब्रोले यसरी टच गर्नुभयो कि, अनि मलाई अजीब फिल भयो कि है किन यो भनेर। अनि यसरी मोनिटरतिर हेरेको, माको प्रेसर पुरै डाउन के। अनि तुरन्तै म डक्टरहरूलाई बोलाएँ, मेरो त्यो क्याबिनको ठ्याक्क अगाडिपट्टि डक्टरहरूको क्याबिन थियो बस्ने, त्यहाँ गएर बोलाएँ, लिएर आएँ। अनि उहाँहरूले हेर्न थाल्नुभयो, अनि त्यो सिपिआरहरू यताउता के के गर्न थाल्नुभयो, मलाई औषधि लेख्नुभयो। म माथिबाट कुद्दै तल टिचिङको बाहिर आएँ, त्यो मेडिसिन लिएँ, फेरि दगुर्दै माथि गएँ। जाँदाखेरि मा हुनुहुन्थेन।
अनि त्यतिखेर चाहिँ के फिल भएको थियो?
अनि मैले त्यो डक्टरहरूलाई भनेँ, म मेरो आमाको मुटु हो, उनीहरूले मलाई हार्ट एट्याक भयो भन्यो मालाई। अनि एउटा सर्टेन एउटा उहाँहरूले वर्ड बोल्नु भएको थियो, मैले बिर्सिसकेँ त्यो शब्द होइन। अनि मैले उहाँहरूलाई त्यही भनेँ, मेरो आमाको मुटु म हो, मलाई हालिदे, मेरो मुटु ट्रान्सफर गरिदे भनेको थिएँ।
नमिल्ने हो। एउटा छोरा आमाको प्रेम त दाइ छुट्टै हुन्छ नि दाइ, कसरी सकिन्छ?
तर मानेनन् त्यो डक्टरहरूले,
त्यो गर्न सकिन्थ्यो
हुँदै हुन्थेन नि त्यो त,
होइन? जस्तै हुन्छ नि, अब हुन्छ नि, आफ्नो आमा भनेको त आफ्नो प्राणको, आफ्नो शरीरको एउटा हिस्सा जस्तो हो कि दाइ।
त्यो हुने कुरा पनि होइन होइन।
संसारमा कोही पनि तपाईँको लागि सबैभन्दा ठुलो योद्धा छ नि, त्यो आमा हो जस्तो लाग्छ कि दाइ।
सधैँ त्यही भन्नुहुन्थ्यो, मेरो मुटुको टुक्रा हो, मेरो हिरो हो भन्नुहुन्थ्यो।
हजुर। त्यतिखेरसम्म चाहिँ एकदम आमाप्रतिको होइन, तपाईँ धेरै क्लोज हुनुहुन्थ्यो।
एकदमै म आमासँगै सुत्थेँ।
ओहो,
अनि मलाई याद छ, मेरो जब आँखा खुल्थ्यो, मेरो दाहिने हातमा टिलिक्क टल्केको एउटा क्वाइन हुन्थ्यो एकको।
एक
आँखा खुल्थ्यो, पैसा हेर्थेँ, अनि त्यसलाई लगेर भुड्कीमा राख्थेँ म, खुत्रुकेमा।
हजुर।
त्यो पैसा किन राखिदिनुहुन्थ्यो आमाले कहिले पनि थाहा भएन मलाई, न मैले कहिले सोधेँ। इभन 2 वर्ष अगाडि बुवा बित्नुभयो, मैले बुवालाई पनि कहिले सोधिनँ कि किन आमाले गर्नुहुन्थ्यो त्यो भनेर। यस्तै थियो।
है, आमालाई चाहिँ अब के कसरी सम्झिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ दाइ?
के भन्ने, तपाईँको हिरो यहाँ छ, काम गर्दैछु, हिरो बन्ने कोसिस गर्दैछु सिनेमाको माध्यमबाट, बस त्यति हो।
ए हजुर। यदि कुनै पनि चिज
अनि सायद उहाँकै आशीर्वादले होला यति धेरै आमाहरू पाएको छु होइन। मेरो भगवान रूपी दर्शकहरूमा थुप्रै आमाहरू पाएको छु मैले।
तपाईँ भगवान्मा विश्वास गर्ने मान्छे, भगवान्ले माग बाबु तँलाई के चाहिन्छ भन्नु भने के फर्काउनुहुन्छ?
त्यही हो, एउटा आमाको बदलामा मलाई यति धेरै आमा दिनुभयो होइन। अनि प्रत्यक्ष भेट्ने आमा भनेको मसित गौरीमा हुनुहुन्छ होइन।
हजुर।
सो त्यसैको लागि धन्यवाद नै दिन्छु म भगवान्लाई पनि होइन। आमाको कमी छैन अब मलाई भनौँ न एक हिसाबले।
हजुर। आफ्नो आमा भने त आफ्नो आमा हुन्छ नि दाइ।
हो, जन्म उहाँले दिनुभयो मलाई होइन।
हजुर। अब मेरो संसार सकियो जस्तो लागेन जतिखेर मम्मी
मलाई 8-9 महिना त केही होसै थिएन,
हो है, बेहोस, के गरेँ आफूलाई थाहा छैन।
होसमा थिएन म। बिहान उठ्थेँ, I think 10 बजे 11 बजे उठ्थेँ, खाना मेरो रुममा आउँथ्यो, म किचनमा जाँदैन थिएँ, डाइनिङ हलमा जाँदैन थिएँ खाना खानलाई, मेरो बेडरुममै खाना आउँथ्यो, भाउजूहरूले छोरीहरूले ल्याइदिनुहुन्थ्यो, काम गर्नेहरूले ल्याइदिन्थे।
त्यहाँबाट गएपछि, यहाँबाट हस्पिटलबाट लगेपछि जब आमालाई दागबत्ती दियो नि, त्यतिखेर त दाइ के के चल्यो मनमा दाइ
सिद्धिहाल्यो नि त्यो मन दिल दिमाग त कहाँ, त्यो होसमै थिएन नि, केही चिजमै थिएन म त।
है? संसारमा सबैभन्दा
जो बिना एक रात म घरबाट बाहिर निस्किँदैन थिएँ, सक्दैन थिएँ, त्यो मान्छे के इमेजिन गर्छ होला। इभन दिदीहरूकोमा म जाँदाखेरि मलाई राति भए पनि मलाई माकोमा पुर्यायो भनेर म भागेर भए पनि आउँथेँ क्या म त्यो मान्छे।
आमा,
होस्टेलमा जाँदा पनि मलाई आमाले कहिले पनि फोन गर्नु भएन कि, फोन गरेको रुन थालिहाल्थेँ। अनि एटलिस्ट फ्राइडेको साँझ भए पनि म गाडी चढेर परासी आउँथेँ अनि सुत्थेँ शनिबार पनि, अनि शनिबार बेलुका होस्टेल जान्थेँ म। सो त्यो खालको मान्छे थिएँ म।
तपाईँ एकदम काइन्ड हार्टेड हुनुहुन्छ जस्तो लाग्छ, रोइहाल्ने होइन, जे होस् दुःख
त्यो त सबैजना हुन्छन् होला जस्तो लाग्छ मलाई।
दुःख देख्न पनि कसैको पनि दुःख देख्न नसक्ने
म सक्दैन, त्यो चाहिँ सक्दैन म। यदि तिमीलाई गाह्रो भएको छ भने म मरेर पनि तिमीलाई सहयोग गर्छु, हेल्प गर्छु। दो त्यो चिजले मलाई दुःख होस्, मलाई पीडा होस्, म त्यसको परवाह गर्दैन, तर तिमीलाई चाहिँ खुसी मिल्नु पर्यो। र दो तिमीले मलाई धोका दिइरहेछौ, मलाई चिट गरिरहेको छौ भने पनि म तिमीलाई सहयोग गर्छु, तिम्रो खुसी तिमीलाई प्राप्त गर्ने कोसिस चाहिँ गर्छु, म उफ गर्दैन। म त्यो खालको मान्छे हो।
है, एकदम।
थाहा हुन्छ मलाई फेरि यसले धोका दिइरहेछ, यसले त्यो फाइदा लिइरहेछ मबाट होइन, तर पनि म पछि हट्दैन जबसम्म तिमी आफैलाई रियलाइज हुँदैन कि मैले प्रमोदलाई यस्तो गरेर गर्नु नहुने हो। तर म भन्दा पनि भन्दैन, फेरि म सहन्छु, म सहन सक्ने केटा हो एकदमै।
त्यही जुन भनिन्छ नि दाइ, भगवान् चाहिँ सबैभन्दा ठुलो डिरेक्टर हो अरे कि होइन? त्यो जुन हुन्छ नि त्यो खतरा रोल, त्यो निभाउन गाह्रो हुने रोल, डेन्जर रोल चाहिँ त्यो एक्टरलाई दिइरहेको हुन्छ अरे कि, बुझ्नु भएन? त्यो गाह्रो अभिनय गर्न गाह्रो हुन्छ नि, सबैभन्दा खतरा रोल चाहिँ त्यो एक्टरलाई दिइरहेको हुन्छ अरे कि दाइ। त्यो एक्टरमा तपाईँ पनि पर्नुभयो जस्तो लाग्छ मलाई।
Thank you मेरो भाइ, thank you so much.
त्यहाँ पनि त केही तपाईँले त्यो कुराबाट पनि केही तपाईँले सिक्ने मौका पाउनुभयो कि आफू स्ट्रङ हुने होइन?
सिक्ने त हरेक चिजबाट सिक्ने नै हो। सायद त्यही कुराहरूले पनि होला।
अनि तर तपाईँ चाहिँ कतै कतै पत्थर दिल पनि त हुनुभयो होला, किनकि मेरो संसार बाबा आमा त हुनुहुन्न, जिन्दगी के छ र, त्यस्तो पनि लाग्दैन?
त्यही मैले भने नि, म बाँच्न चाहिँ सिकिरहेको छु कि सबैजना सायद बाँच्नुहुन्छ होला, म चाहिँ सिकिरहेको छु अझै।
जिन्दगी भनेको जस्तै रङ्गमञ्च पनि भन्छ नि दाइ, कोही बा बनेर आयो, कोही आमा बनेर आयो होइन, जाने त अब सबै जानै पर्छ, त्यही कुराले नि चित्त बुझाउनु पर्छ भन्छन्। तपाईँलाई के लाग्छ
त्यही नै हो, बस त्यति हो कि त्यो जानुभन्दा अगाडि लाइफलाई कसरी मिनिङफुल बनाउने भन्ने कुराहरू हो। मलाई यत्तिकै मर्नु नै छैन कि होइन, जन्म्यो मऱ्यो गयो, एटलिस्ट नाम चाहिँ रहिरहोस्।
के गरेर है? अनि अब जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको यत्रो फिल्म अब पिताम्बर चलिरहेछ, तपाईँलाई यति मन पराउने मान्छेहरू छन्।
त्यही नै हो, देश विदेश रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई होइन, पिताम्बरमय भएको छ अहिले, पिताम्बर जताततै छ, सबैले माया गर्नुभएको छ। छुट्नुभएकाहरूले पनि माया देखाउनुहोस्, सिनेमा हेर्नुहोस्, रमाइलो गर्नुहोस्। र नेपालमा पनि यो लेभलको सिनेमाहरू बन्दो रहेछ, नेपाली कलाकारहरू यो लेभलको मेहनत गर्नुहुँदो रहेछ भन्ने चाहिँ तपाईँहरूलाई पनि सायद आफ्नोहरूले गर्दाखेरि त्यो इमोसन अझै कनेक्ट हुन्छ होला। सो सिनेमा हेर्नुहोस्, रमाइलो गर्नुहोस्, खुस रहनुहोस्।
तपाईँ भोजपुरी फिल्म पनि होइन, म भोजपुरी फिल्म खेल्नलाई दिल्लीबाट मुम्बई गएको भन्नु,
हो, म भोजपुरी नै गर्छु भनेर गएको, तर उहाँहरूको कुराहरू सुन्दाखेरि मलाई खासै समझमा आएन।
गर्नु भएन?
दुईवटा सिनेमा गरेँ मैले, प्रेम लगन र सैया मिलल बा फौजी, दुईवटा गरेँ। तर यो चाहिँ मेरो रिलिज भयो अनि मलाई चाहिँ समझमा आएन, यो चाहिँ मेरो काम होइन, म यो काम गरेँ भने म आफूलाई बिगार्छु भन्ने भयो होइन।
रिलिज भयो त्यो फिल्म? ठिक छ दाइ, म हेर्छु त्यो फिल्म गएर।
अनि मेरो तयारी गर्ने प्रोसेसहरू नै बिग्रिन्छ भनेर मैले चाहिँ गरिनँ।
अनि तपाईँको त वाट्सएप पनि छैन रहेछ, के हो दाइ?
मेरो पुरानो नम्बरमा छ।
म दाइलाई वाट्सएपमा मेसेज गर्न खोज्छु, दाइको भाइबर पनि खोजेँ, भाइबरमा पनि हुनुहुन्न दाइ। दाइ कस्तो मान्छे हुन्छ, न टिकटक छ न वाट्सएप छ न के छ, बाप दाइ यो दुनियाँबाट अलिकति अलगै खालको मान्छे हुनुहुन्छ जस्तो लाग्यो दाइ मलाई।
अलग होइन, अलग त होइन त्यस्तो।
तर सबै यो अहिले जे ट्रेन्ड चलिरहेको छ त्यो फलो नगर्ने खालको,
त्यसमा किन झुम्मिराख्नु भन्ने पनि लाग्छ मलाई।
आफ्नै दुनियाँमा रमाउने।
आफ्नो दुनियाँभन्दा पनि कामै गर्ने हो, अहिले यो बेला काम गर्ने हो, सो कामै गरौँ भन्ने नै हो। अनि मेरो भएको कुराहरू, मेरो मनमा रहेको कुराहरू भाइहरूले चाहिँ दर्शकमाझ पुर्याइ नै दिनुहुन्छ, त्यो कुरामा ढुक्क छु म।
ठिक भयो दाइ, अब हमनी के परासी के लोग के का कहे चाहता र जाते जाते।
परासी मेरी जान, I love you.
हाँ, परासी एकदम जस्तै धनञ्जय सिंह राजपुत छ नि होइन, धनञ्जय सिंह राजपुत
मलाई अस्ति एकजनाले भन्नुभएको थियो कि तपाईँको लाइफको स्टोरी बन्यो भने त्यो सिनेमाको नाम के हुन्छ भनेर।
दाइ।
अनि मैले उहाँहरूलाई भनेको थिएँ कि परासी मेरी जान फिल्मको टाइटल हुन्छ भनेको थिएँ कि।
जस्तै अब दाइ म तपाईँलाई एउटा डाइलग हानिदिन्छु होइन, धनञ्जय सिंह राजपुत अब हेर, तेरो आँखामा मैले डर देखिसकेको छु, तँलाई मार्ने कोही आउँदैछ, तँलाई मार्ने कोही जन्मिँदैछ, अब तेरो अन्तिम घडी आइसक्यो धनञ्जय सिंह राजपुत, अब त मर्ने पक्का हो, तेरो मौतको तयारी भगवान्ले गर्दैछ। रिप्लाई।
मेरो क्रूरताको किस्सा अझै पनि यहाँको हरेकको दिल दिमागमा जीवित छ। यही हो तिमीलाई रिप्लाई।
हस्, thank you दाइ। ठिक छ दाइ, हस्, धन्यवाद हस् हस्।
thank you so much मेरो भाइ।